Welcome to Zubara Presents The Other Side र म हुँ सुजिता एन्ड आजको गेस्ट हुनुहुन्छ योजना थापा मगर, who is a stand-up comedian. र आज चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिकहरूमा कुराकानी भएको छ हाम्रो होइन, एन्ड that is एकदमै इन्ट्रेस्टिङ भनेको चाहिँ लेजर I सर्जरीको बारेमा, लेसेक भन्दो रहेछ, त्यसको बारेमा पनि कति धेरै जानकारीहरू लियो। अस्ति भर्खरै मात्रै उसले चाहिँ एउटा लेसेक गरेको रहेछ अनि त्यसको कस्टिङ कति पर्दो रहेछ, कसरी चाहिँ टेक केयर गर्नुपर्ने रहेछ आँखाको, त्यो सबै कुराहरूको जानकारी लियौँ। र अर्को चाहिँ भनेको हामीले हाम्रो पेरेन्ट्सले होइन, स्पेसली चलाउने भनेको सोसियल मिडिया चलाउने भनेको चाहिँ फेसबुक हो होइन। सो फेसबुकमा कति धेरै फेक न्युजहरू आइरहेको हुन्छ नि त होइन, अनि कति धेरैजना फेक अकाउन्टहरू पनि हुन्छ। सो त्यो फेक अकाउन्ट र फेक न्युजहरूलाई चाहिँ कसरी चाहिँ फिल्टर गर्न सक्छौँ हामीले हाम्रो तर्फबाट, कसरी हामीले हाम्रो पेरेन्ट्सलाई प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुराहरूमा पनि हामीले अलिकति डिस्कसन गरेका थियौँ। उसको फ्यामिली ब्याकग्राउन्डको बारेमा कुराकानी गऱ्यौँ, दमकबाट काठमाडौँ आउँदाखेरिको एक्सपिरियन्स कस्तो भयो त उसको होइन, र अब यत्रो इयर्स भइसकेको छ, 7-8 इयर्स भइसकेको छ अलमोस्ट होइन। उसले चाहिँ अब कति धेरै कल्चरल डिफ्रेन्सेसहरू पायो र अब दमकबाट काठमाडौँ आउने चाहिँ उसले किन चाहिँ यो निर्णय लियो, त्यसको बारेमा पनि अलिकति डिस्कसन भएको थियो भने चाहिँ होइन, हामीले उसको फ्यामिलीसँगको रिलेसनसिपको बारेमा पनि कुराकानी गऱ्यौँ, उसको दिदीहरूसँग, उसको फादरसँगको रिलेसनसिप, उसको मदरसँगको रिलेसनसिप, एभ्रिथिङ अलिकति सर्ट फर्ममा कुराहरू गरेका थियौँ। सो अर्को इन्ट्रेस्टिङ टपिक भनेको चाहिँ सेक्स एजुकेसन, पिरियड्स, पिएमएसइङ थियो होइन। सो सेक्स एजुकेसन चाहिँ किन इम्पोर्टेन्ट छ त, स्पेसली टिनेजर्सहरूको लागि किन इम्पोर्टेन्ट छ, स्कुलहरूमा चाहिँ किन यसको बारेमा अझै धेरै कुराहरू हुँदैन, त्यसमा पनि अलिकति डिस्कसन्सहरू गरेका थियौँ। र उसको र मेरो एकदम मिल्ने भने चाहिँ पिएमएसइङ चाहिँ एकदम मिल्दो रहेछ होइन। सो हामी दुईजनाको पनि के के कुराहरू मिल्छ त्यो पनि तपाईँलाई जान्नु मन छ भने चाहिँ प्लिज वाच this episode होइन। र अर्को टपिक भनेको चाहिँ उनीहरूको एउटा बाँकी समाचार भन्ने एउटा सो थियो, जुन चाहिँ हुन्छ नि अब तिनवटा सिजनसम्म चाहिँ गयो, त्यसपछि चाहिँ they stopped होइन। तर अब किन चाहिँ नगरेको त, के थियो त त्यसको रिजन होइन, अब फेरि स्टार्ट गर्ने हो कि होइन, किन भन्दाखेरि बाँकी समाचारले चाहिँ एकदमै धेरै नै इम्प्याक्ट गरेको थियो टु the younger generation, जसले चाहिँ न्युजहरू त्यति साह्रो हेर्दैन थियो, तर बाँकी समाचारबाट चाहिँ एटलिस्ट हेडलाइन्सहरू चाहिँ थाहा हुन्थ्यो नि त। And it was so impromptu, त्यो एउटा कसरी नै कमिक वेमा पनि भनिरहेको हुन्थ्यो and it was fun to watch. र उनीहरूले चाहिँ अब यसको बारेमा अझ केही गर्छ कि गर्दैन भन्ने कुराहरूको टपिकमा पनि कुरा गरेका थियौँ। र अर्को इन्ट्रेस्टिङ टपिक भनेको चाहिँ ट्राफिक रुल्स अहिले जुन चाहिँ चेन्ज भएको छ, मापासे गरेको या त हुन्छ नि ट्राफिक रुल्स ब्रेक गरेको जो जो मान्छेहरू छ, जो जसको चाहिँ चिट काटेको छ, उनीहरूलाई चाहिँ भलिन्टियर बनाएको छ होइन। अब त्यो रुल चाहिँ कति धेरै रुल्सहरू चेन्ज भइरहेको हुन्छ नेपालमा, र यो रुल चाहिँ कतिको फिजिबल छ कतिको छैन, अब उसलाई यो रुलको बारेमा के लाग्छ त, ठिक हो ठिक होइन जस्तो लाग्छ, त्यसको बारेमा पनि हामीले अलिकति डिस्कसन गरेका थियौँ। So I hope you will like this conversation र यो कन्भर्सेसन रमाइलो लाग्यो, राम्रो लाग्यो भने चाहिँ please hit the subscribe button and don't forget to like it. Okay, so अहिलेको लागि चाहिँ without any delay let's start our episode Zubara Presents The Other Side. Okay, so we have Yojana Magar.
Yes.
So Yojana Thapa Magar. Yojana Magar.
Magar, Yojana Magar.
Yojana Blind Magar.
I spent so much money on this thing. You can't call me blind.
एकदम expensive. No, like it's kind of
These are expensive eyes, okay, please.
Expensive glasses पनि देखिरहेको छु मैले।
होइन, एक्सपेन्सिभ साथीको मागेर लगाएको, किनकि पैसा सबै आँखामा गयो होइन।
ए okay, so eye
Finally not blind Magar.
Finally not blind Magar.
Yes.
Okay, so you used to wear specs अनि त्यही कारणले गर्दाखेरि चाहिँ लेजर गरेर you tried out like हुन्छ नि being
The sexy
speckless.
Speckless.
होइन त?
I'm having my Karan Johar के अरे coming out of the age heroine moment. तर एक महिनालाई नै, एक महिना लाउनु भनेको छ यो।
एक महिनालाई लगाउनु भनेको छ। Let me के अरे ask you the experience, like अब फर्स्टमा पैसादेखि होइन त्यो पुरै भनौँ न यो लेजरको अपरेसनसम्मको के कस्तो थियो एक्सपिरियन्स, कति पर्यो?
डाइरेक्ट कति पऱ्यो भनिदिने। I think cost me around like 90,000 rupees.
90,000 rupees. A okay.
त्यति नै। लेसिक चाहिँ पहिलादेखि नै गर्ने भने नि त, पहिले सानोमै पनि डक्टरले आँखा चेक गर्दाखेरि, मैले क्लास 7 हुँदादेखि आँखामा चस्मा लगाएको होइन, and then every every year बढेको बढे बढेको बढे -6मा पुगिसकेको थियो। अनि सानोमै डक्टरले चाहिँ 21 वर्ष कटेपछि you can do LASIK surgery अनि भिजन करेक्सन हुन्छ, नवरी भनेर भनेको थियो कि। एन्ड पछि ठुलो भएपछि थाहा भयो कि it has to be eligible, plus एक त तिम्रो आँखा चाहिँ स्टेबल हुनुपर्छ, सो I power चाहिँ स्टेबल हुनुपर्छ। जस्तै अब मेरो -6 थियो, -6भन्दा 1-2 वर्षसम्म नबढिकन स्टेबल बस्यो भने मात्र यो एलिजिबल, लाइक गर्न मिल्छ, नभए पछि फेरि बिग्रि नै हाल्छ, लाइक गराउनु वुड बी अ वेस्ट। अर्को चाहिँ आँखाको यो कोर्नियाको थिकनेस हेरेर पनि कसै कसै एकदम थिन लेयर छ भने चाहिँ मिल्दैन रहेछ कि। सो आँखाको थिकनेस, प्रेसर सबै, सरी, उसले क्या डेड आइदिँदो रहेछ, सरी। ओके, म कहाँ थिएँ? आँखाको थिकनेस, प्रेसर सबै हेरेर मात्रै लाइक गर्न मिल्दो रहेछ।
थिकनेस।
सो ट्वेन्टिजभरि I was anxious कि what if मेरो एलिजिबल भएन भने मेरो त सपना सबै पानीमा जान्छ। त्यही डरले मैले गराइ नै रहेको थिइनँ कि, लाइक चेकअप नै गराउन गइरहेको थिइनँ। Then one of my friends got it done. अनि त्यस पछाडि चाहिँ okay, maybe I should do it, maybe I should do it, back of the head भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो। एन्ड then अस्ति 6-7 मन्थ्स अगो चाहिँ एकजना साथी फेरि गर्ने भनेर आएको थियो। एन्ड then उस साथी भएपछि चाहिँ सँगै गयौँ, अनि उसले पनि चेक गरायो, अनि ऊ चाहिँ युएस जान आँटेको थियो। सो उसले पनि चेक गरायो, मैले पनि चेक गराएँ, अनि हामी दुईजनाको मिल्छ भन्यो। तर टाइम भइरहेको थिएन, मतलब अपोइन्टमेन्ट मिलिरहेको थिएन। अनि सो he left. अनि मैले चाहिँ लाइक वेटिङ लिस्टमा थिएँ 6 महिनादेखि, एन्ड then like call आयो, गर्न मिल्छ अब तपाईँको, आउनु भन्यो। अनि I got it done. I was like so happy, but it's really scary.
ओ, तर के अरे, आजकल चाहिँ मान्छेहरूले अब लेजर सर्जरी it's अलिकति कमन नै भइरहेको छ, धेरैजनाले गरि पनि रहनु भएको छ नि त, होइन? Not just young generation, अलिकति ओल्ड भइसकेपछि पनि, एज गइसकेपछि पनि they have been doing it, होइन?
Yeah.
र यसको चाहिँ प्रोज एन्ड कन्स पनि त होला नि त, होइन? केही छ प्रोज एन्ड कन्स?
प्रोज भनेको चाहिँ अब you won't have to depend on your specs, किनकि लाइक चस्मा can be very irritating कि, like for someone who's been living with चस्मा फर सो लङ, मलाई त पुगि नै सकेको थियो क्या, दिमाग खराब। बिहान उठेर मेरो फर्स्ट टास्क भनेको चस्मा खोज्ने हो कि, किनकि राति अब यसरी राखेर सिरानीर राखेर सुतेको हुन्छ, कहिले खाटमुनि झरेर हुन्छ, कहिले कहाँ चेपमा पुगिरहेको हुन्छ, कहिले अब यता बाथरुममा खोलेर आएर सुतेको हुन्छ। अनि then like अनि राम्रोसँग आँखा पनि देख्दिनँ। So I used to call people to like, मेरो चस्मा हेर्देऊ न एकचोटि आएर, मेरो दिदीलाई खोज्दै आएर मेरो चस्मा खोजिदेऊ न भनेर। I always had like दुई तिनवटा चस्मा फर ब्याकअप, किनकि कहाँ भाँचिन्छ, के हुन्छ, होइन? अनि मलाई त पुगि नै सकेको थियो। अनि सबैभन्दा इरिटेटिङ काम भनेको राति सुत्दाखेरि यसरी मोबाइल हेर्न मन लाग्छ, अनि चस्मा यस्तो भयो, मलाई त्यतिमै पुगिसकेको थियो कि म चाहिँ डिपेन्ड नै हुन मन छैन चस्मामा होला।
यस्तो।
That was like the peak of चस्मा फर मी। अनि
तर चस्मा लगाउँदाखेरि चाहिँ आई पावरलाई मात्रै होइन कि टाउको दुख्ने पनि, त्यस्तो पनि केही हुन्छ भन्छ नि, होइन? त्यो के अरे, पावर हुँदाखेरि के?
त्यो चाहिँ खासमा यस्तो हुन्छ, यो आँखाले हेर्न अप्ठ्यारो भएको कारणले चाहिँ टाउको दुखेको हो कि। सो यो अलिकति मात्रै पावर डिफ्रेन्स छ, कहिलेकाहीँ यो आँखाको अलिक कम, यो आँखाको अलिक धेरै, त्यो ब्यालेन्स छैन भने चाहिँ त्यो हेर्दाखेरि अलिकति अनकम्फर्टेबल भएर टाउको दुखेको हो।
ए।
त्यही भएर पनि चस्मा प्रेसक्राइब गरिदिन्छ। चस्मा प्रेसक्राइब अब थोरै मात्रै पावर, जस्तै -2.5मा पनि मान्छेले चस्मा लगाएर आउँछ, किनकि टाउको दुख्यो भनेर, होइन? एकदम सानो पावर हो, खासै डे टु डे लाइफमा खासै फरक त पर्दैन त्यति पावर कम भएर, तर हुन्छ नि, आँखालाई स्ट्रेस चाहिँ परिरहेको हुन्छ कि, त्यही भएर टाउको दुख्ने हो। कन्स भनेको चाहिँ चस्मा लाउनु, लाइक लेसिक सर्जरीको चाहिँ फर्स्टको वान इयर चाहिँ अलिक मेन्टेन चाहिँ गरिराख्नुपर्छ। Maintain as in you have to be careful, आँखा रब गर्नु मिलेन, होइन? 1-2 महिना अनि ड्राई आइज हुन्छ, होइन? अनि लाइक I drops लगाइराख्नु पऱ्यो।
I drops लगाइरहनु।
अनि अब जस्तै सुरुको एक महिना त एकदमै धेरै केयरफुल हुनुपर्छ, लाइक मेडिकेसन एकदम टाइम टाइममा गर्नु पऱ्यो, होइन? त्यति नै हो, but once you're done with it, I think it's like अलिकति स्मुथ चाहिँ हुन्छ पछाडि चाहिँ।
सो लाइफ टाइमै चल्यो नि त, होइन त्यसपछि?
लाइफ टाइमै चलेछ।
So it's kind of expensive, होइन? एक्सपेन्सिभ चाहिँ छ, तर not for एकदमै टु बी हुन्छ नि beauty queen or anything like that, but it's just for भनौँ न आफ्नो हेल्थ वाइज पनि।
But think about it's cheaper than iPhone.
सी, एउटा किडनी पनि जाँदैन रहेछ।
अँ भने cheaper than iPhone.
So Of course.
है।
सो तपाईँहरू आइफोनको लागि एउटा किडनी दानमा दिन सक्नुहुन्छ भने आफ्नो आँखाको लागि चाहिँ तपाईँले एउटा किडनी त दान दिन सक्नुहुन्छ। त्यसमा अझै पनि डिस्काउन्ट पाउन सक्छौँ, होइन त, एउटा किडनीको लागि?
यस, पैसा फिर्ता पनि आउँछ। You can go get yourself a nice dinner, buy some clothes, buy some chocolates, eyeglasses.
And expensive eye glass, sunglasses.
Yeah, do that.
Okay, so अब योजनासँग चाहिँ हामीले यो आँखाको बारेमा किन कुराकानी गरेको भन्दाखेरि चाहिँ उसले भर्खरै मात्रै लेजर गरेको थियो, अनि maybe it can be bit help to all the people जसले चाहिँ स्पेक लगाइरहनु भएको छ एन्ड you're sceptical about हुन्छ नि, ए ल I surgery गर्ने, लेजर गर्ने नगर्ने, या त हुन्छ नि कतिको एक्सपेन्सिभ छ। अनि कतिजनालाई त हुन्छ नि मान्छेको भर भरमै के हुन्छ नि, ए एकदमै धेरै एक्सपेन्सिभ छ, 2-3 लाख पर्छ भनेर पनि अब डक्टरकोमा नै नगइकन चाहिँ they have their own thought क्या, अब आफ्नै सोचिरहेको हुन्छ नि त कति कति परिरहेछ भनेर। So it will cost 90,000 around, होइन?
सर्जरीको 80,000 हो, एन्ड then अगाडिको चेकअपहरू अनि मेडिकेसनहरू, अनि I also included taxi भाडा, किनकि ट्याक्सीमा जानुपर्छ अरू गाडीमा जानुपर्छ, सबै विन्डोजहरू सट गरेर होइन, धुलो पस्नु हुँदैन।
ए अँ या, because बाइकमा जाँदाखेरि चाहिँ धुलो पस्न सक्छ नि त।
So त्यही त्यो सबै everything.
Okay, so including Yeah, including everything, taxi भाडा एन्ड के भन्छ मेडिकेसन, अनि त्यसपछि चाहिँ त्यहाँको कन्सल्टेसनको कुरा भयो होइन।
या।
सो कन्सल्टेसन सबै चिज गरेर अनि I surgery गरेर चाहिँ 90,000 जति पर्दो रहेछ। र प्रोज एन्ड कन्स पनि भनिदिइ नै हाल्यो योजनाले के के कस्तो हुन्छ भनेर।
I got it on Tilganga Hospital है, by the way.
Tilganga, okay, so it's really good.
They really good.
अब तिलगङ्गा भनिसकेपछि एकदमै फेमसै छ आँखाको लागि होइन। सो you can go, अनि कन्सल्टेसनको लागि पनि तपाईँहरू जान पनि सक्नुहुन्छ नि त होइन। You just don't के अरे सिट ब्याक होम अनि पछि गुगल गरेर ए ला म त मर्न लागेँ भनेर त्यो सिम्टम्सहरू हेरेर चाहिँ म मर्न लागेँ चाहिँ नभन्नुहोस्, अनि जस्ट गो एन्ड के अरे गेट your checkup done होइन त।
ला म त मर्न Yeah.
Have you googled like any symptom के?
What? A, I Google it like म त एभ्री मन्थ केही न केही गुगल गरेर हुन्छु। मेरो यहाँ पेट अलिकति दुखिरहेको छ, यो के को सिम्टम होला भन्छ, क्यान्सरको हो भन्छ, ए होइन होला भनेर बस्छु होइन। अनि घाँटी दुखिरहेछ।
अस्ति मेरो कपाल एकदमै धेरै झरिरहेको थियो कि, झरिरहेको थियो होइन, it's like massive hair फलै भइरहेको थियो कि। अनि मैले गुगल गरेँ, मलाई क्यान्सर थियो।
ए, so sorry to hear that.
so त्यही कारणले गर्दाखेरि चाहिँ फेरि I know like हुन्छ नि हामीले यसरी सिम्टम्सहरू यस्तो यस्तो गऱ्यो भने चाहिँ एकदमै नराम्रो नराम्रो के अरे रोगहरू नै देखाउँछ भनेर, but still you know you have phone.
It's like होइन, तर I think browse गर्न अलिकति जान्नु पनि पर्छ कि हामीले पनि, लाइक हुन्छ नि कुन कस्तो कस्तो साइटको कुरा विश्वास गर्ने, कस्तो कस्तो साइटको कुरा विश्वास नगर्ने। लाइक क्यान्सर भनेको चाहिँ एकदम एक्सट्रिममा पुग्यो नि त। सो मेबी लाइक एभ्री सानो कुरामा डक्टरकोमा जानु त सकिँदैन, but like read first few lines and like हुन्छ नि अलिकति ट्राई टु के भन्ने मेक सेन्स अफ it आफूले पनि सोचेर।
अँ त्यो पनि भएपछि त माइग्रेन रहेछ कि।
Oh, you had migraine? Oh.
अँ माइग्रेन रहेछ। अनि त्यसपछि के भएको थियो भन्दाखेरि चाहिँ I used to have a very massive headache के।
Mm.
3 दिन भयो अहिले आज शुद्ध गरेर 4 दिन भयो, अलिकति कम चाहिँ छ, बट स्टिल यो लाइट्सहरूले गर्दाखेरि अझै ट्रिगर पनि हुनसक्छ होइन।
Mm.
सो कस्तो थियो भन्दाखेरि एकदमै धेरै टाउको दुख्ने, फेरि एउटा मात्रै पार्ट दुख्ने होइन, अनि त्यसपछि फेरि भमिटिङहरू हुने, के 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 थियो कि त्यस्तो भइरहेको थियो।
Mm. Mm.
अनि पछि यत्तिकै गुगल सर्च गरिरहेको बेलामा त मलाई क्यान्सर पनि थियो, ब्रेन ट्युमर पनि थियो।
Mm.
अनि त्यसपछि कपालहरू झर्दाखेरि चाहिँ
Mm. Oh.
क्यान्सर छ भनेर भनेको थियो। अनि पछि जुन चाहिँ म्यासिभ हेडेक भनेर भनेको थियो, अनि त्यसले गर्दा चाहिँ ब्रेन ट्युमर पनि थियो कि। सो प्लिज तपाईँहरू सबैजनालाई चाहिँ म के भन्न चाहन्छु, अनि स्पेसली पेरेन्ट्स के, प्लिज फेसबुकमा हेरेर चाहिँ कतिवटा कुराहरू चाहिँ please it does not make sense होइन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो फेसबुकमा तपाईँले जे पनि देख्नुहुन्छ, जुन पनि न्युजहरू देख्नुहुन्छ, त्यो कुरामा चाहिँ प्लिज विश्वास चाहिँ नगर्नु होला भनेर भन्छु कि।
म त एभ्री टाइम घर गएको बेलामा अरू मम्मी बाबालाई भेटेको बेलामा I take the phones, I filter out some sites, like केही ऱ्यान्डम लाइक फेक न्युजवाला कुराहरू आइरहेछ भने I just like not interested गरिदिन्छु, ब्लक हानिदिन्छु, अनफलो गरिदिन्छु। अनि त्यो अपडेट चाहिँ गरिदिइरहनुपर्छ जस्तो लाग्छ मलाई।
हो।
They don't know what's like कसरी गर्ने, अरू सिकाइदिँदै राख्नुपर्छ। यस्तो कुरा आइरहेछ, एक टाइममा चाहिँ एकदम धेरै नेगेटिभ न्युज मात्रै आइरहेको थियो कि यहाँ मान्छे मऱ्यो अरे, त्यहाँनिर यस्तो भयो अरे, यहाँ हत्या भयो, त्यो मात्रै आएको आयो आएको आयो। अनि जति त्यो इङ्गेज भयो नि होइन, त्यति मात्रै मात्रै एल्गोरिदम तिमीलाई त्यही मात्रै फिड गराइ गराइ गर्छ क्या। अब हामी चाहिँ अलिकति के हो के होइन, लाइक केलाई फलो गर्ने केलाई नफलो गर्ने अलिकति थाहा भइरहेको हुन्छ नि त हामीलाई। So I think we should also tell our parents कि यो चाहिँ फलो नगर्नु, यो चाहिँ होइन वाला। सो मैले चाहिँ मम्मीलाई मम्मीको फोन लिएर यो हटाइदिउँ, यो नहेर्नु, लाइक यस्तो धेरै नेगेटिभ न्युजहरू आइरहेको छ भने यो मान्छेलाई फलो नगरौँ हो, त्यसरी चाहिँ मैले गरिरहेको हुन्छु। अनि it has gotten lot better actually. यो उसको टाइममा हो, कोभिडको टाइममा हो, आमामा यति साह्रो नेगेटिभिटी फिड गरेछ अनि प्यानिक मात्रै फिड गरेछ। अनि त्यो चाहिँ अलिकति हामीले पनि let's be अब भनिराख्नु भन्दा पनि यस्तो यस्तो गऱ्यो भने सल्भ हुन्छ भनिदियो भने I think they'll be more protected.
हजुर, त्यो पनि भयो। प्लस अर्को कुरा के भन्दाखेरि मम्मीहरूको चाहिँ बरु मेसेन्जर नै म अफ गरिदिरहेको छु क्या अहिले। किन भन्दाखेरि स्टोरी पनि जान पाउँदैन। एक त कस्तो भन्दाखेरि मम्मी यस्तो फोन चलाउँदा चलाउँदा सुत्दिन्छ होइन। अनि पहिला चाहिँ मेरो ममको कस्तो भन्दाखेरि मेरै नै फेसबुक चलाउनु हुन्थ्यो कि, she didn't had her own private account होइन।
On Facebook.
सो मेरैबाट नै हेर्नुहुन्थ्यो सबै। किन भन्दाखेरि she wanted अब हुन्छ नि के भइरहेछ कस्तो भइरहेछ, अरूको फोटो हुँदैन अब त्यस्तो त्यस्तो गर्नुपर्ने होइन। अनि मेरै दिइरहेको थिएँ। के गर्थ्यो भन्दाखेरि सुत्दा सुत्दै हुँदैन, गर्दा गर्दै स्टोरी अपलोड गरिदिने होइन।
Story of
अनि त्यसपछि मेसेन्जरमा मान्छेहरूलाई के के पठाइदिने, कल गरिदिने, त्यस्तो त्यस्तो थियो कि।
call गरिदिने।
अनि त्यसपछि अति नै भयो भनेर मैले उहाँको प्राइभेट अकाउन्टै बनाइदिएँ। फेरि प्राइभेट अकाउन्ट बनाउँदाखेरि अस्ति नै भर्खरै मात्रै के भयो भन्दाखेरि चाहिँ कसैले मेसेज पठाएको थियो कि, so OTP number or whatever त्यस्तो खालके त्यो एउटा मेसेज पठाएको थियो। अनि पछि अब उहाँले चाहिँ मलाई देखाउनु भयो, देखाइसकेपछि चाहिँ ए धन्न केही पनि गर्नुभएको थिएन रहेछ, she didn't knew के गर्ने हो भनेर।
ओ।
सो त्यही भएर चाहिँ त्यो प्रोटेक्ट भइरहि राख्यो होइन, नत्र त उहाँले पठाइदिनु भएको भए अझै त्यसमा धेरै केही ब्लन्डर हुनसक्थ्यो होला नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ आफ्नो मम ड्याडहरूलाई चाहिँ अब यस्तो सोसियल मिडियाको बारेमा चाहिँ धेरै कुराहरू थाहा छैन भने चाहिँ we need to protect them by हुन्छ नि, अब त्यो ब्लकै गरिदिने हो कि तिमीले भने जस्तै त्यो फिल्टर आउट चाहिँ गरिदिने राख्नुपर्छ।
मलाई त ढुक्क छ, my mom only knows how to call me. So जहाँबाट मिस कल आए पनि मलाई फोन, मम्मीकोमा फोन आयो, मम्मीले उठाउनु भ्याउनु भएन, भरे आउनु चाहिँ मिस कल लेख्छ नि त, त्यो बुझ्नु नि मलाई कल गर्नु, तिमीले गरे हो। सो जसले कल गरे पनि कल ब्याक चाहिँ मलाई मात्रै गर्नु, she only knows how to call me होइन। फोनमा पनि मम्मीलाई मुखमा याद भएको भनेको मेरो नम्बर छ अनि बाबाको नम्बर छ होला होइन। अनि जे गर्दा पनि कि त बाबालाई तपाईँले कल गर्नुभएको थियो भनेर सोध्नुहुन्छ, अनि मलाई कल गर्नु, तिमीले कल गरे हो भनेर सोध्नुहुन्छ। So cute.
Cute,
मलाई सिकाउन नि मन छैन कि अरूलाई कल गर्नलाई। I like those calls. जसले यहाँ मिस कल आएको रहेछ मेसेन्जरमा, तिमीले हो भनेर सोध्नुहुन्छ, अनि होइन तर बोलौँ न एकछिन के भएको छ र।
very cute. Is it like उहाँहरू अहिले यतै हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ कि दमकमै नै हुनुहुन्छ?
होइन, दमकमा बस्नुहुन्छ, हामी दमकको हो, अनि मम्मी बाबा चाहिँ दमकमै हुनुहुन्छ, अनि त्यही long distance family, रमाइलो छ
Yeah, long distance. So let's talk about your family.
हो।
को को हुनुहुन्छ र कस्तो कस्तो हुनुहुन्छ?
Okay, I have mom, dad अनि दुईजना दिदी। सो एकजना दिदी चाहिँ, दुईजना दिदीको बिहे भइसक्यो, एकजना दिदी चाहिँ दमकमै हुनुहुन्छ, उसको के अरे हस्बेन्डको फ्यामिली दमकमै हुनुहुन्छ, so she lives with them. अर्को दिदी चाहिँ रिसेन्टली जर्मन गएको because she married German guy, so she is in Germany. अनि मेरो बाबा र मम्मी हुनुहुन्छ, अनि that's it. अनि म यहाँ छु।
So you are marrying काठमाडौँको guy?
I don't know, खोइ।
Because you are staying in Kathmandu, no?
Yeah, but I might go somewhere else भने it's like कति वर्ष भइसक्यो काठमाडौँ बसेको, I'm done.
She just want to explore, like countries, होइन सिटिज मात्र होइन कि countries.
Yeah, maybe.
Yeah, okay. So तिम्रो के भन्छ ड्याड के गर्नुहुन्छ?
So my dad is a mechanic. अनि हाम्रो चाहिँ एउटा सानो वर्कसप छ, लाइक के भने ग्यारेज, गराज।
Garage, garage,
हामी त ग्यारेज भनेर भनेको नि, कसरी भन्नुपर्छ, गराज भन्नुपर्छ कि भनेर। Like
Posh. We own a garage, like.
we own a garage and a car wash. एउटा ग्यारेज छ सानो। अनि yeah, and my mom's a house maker. अनि दुईजना काफी झगडा गर्नुहुन्छ, तर still together, so yeah, good for them.
So obviously city area भन्दा अब जस्तै के अरे you're brought up and हुन्छ नि अब पढाइ पनि होइन, पढाइ पनि दमकमै थियो।
Born and brought up in Damak, yeah.
So when you first came to Kathmandu होइन, मैले चाहिँ अब डिफ्रेन्स मात्रै सोध्न खोजेको है अहिलेको लागि चाहिँ। सो त्यहाँको रहन सहन र यहाँको रहन सहनमा चाहिँ के चाहिँ डिफ्रेन्स पायो त तिमीले?
लाइक दमक पनि अब लाइक त्यस्तो एकदम दुर्गम गाउँ त होइन नि त, होइन? We had good roads and transportation, तर कल्चरको हिसाबले, लाइफस्टाइलको हिसाबले चाहिँ it's like it's lot of change. अहिले चाहिँ अलिकति छुट्टै, अलिकति people go out more in Damak पनि। तर पहिले म भर्खर भर्खर यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ the first thing that really मलाई चाहिँ एकदम लाइक ओहो, सहर चाहिँ यस्तो हुँदो रहेछ वाला भएको चाहिँ like people walking around late night. हामी त गाउँतिर 6 बजे लाइक हुन्छ नि, अब साँझ हुने बित्तिकै खानासाना खाएर घरभित्र बसिहाल्थ्यो। We had no culture of going out. Like 8 बजे कहीँ बाहिर हुनु भनेको मतलब ओ my God, 8 बजिसक्यो, बाहिर छु वाला त्यो एकदम त्यो कल्चरली नै घर जानुपर्छ वाला हुन्छ नि दिमागमा। सो यहाँ चाहिँ 8 बजे पनि बाहिर निस्किरहेछ, अरू लाइक क्लबिङहरू गइरहेछ राति राति। There is like night that like open like 24 hours a day. So त्यो चाहिँ मलाई एकदमै सकिङ लागेको थियो। अनि लाइक सकिङ एज इन अब you've seen it in movies and TV, but like when you come and like you meet people who are living that life, you're like, oh shit, अँ है, अँ त यस्तो नि हुन्छ त है, के भएर 8 बजे 8 बजीतिर बाहिर जाँदा के के नै हुन्छ र वाला चाहिँ भएको थियो मलाई।
ए, यस्तो पनि हुनसक्छ भन्ने टाइपको।
अनि अर्को कल्चरल सक चाहिँ कति धेरै मोमो प्लेसेस काठमाडौँमा चाहिँ everywhere is momo places and like everyone is like यहाँको मोमो खाएको छ, त्यहाँको मोमो खाएको छ, and it's like it's a thing trying new momos in like it's a thing and you eat momo every day, like almost every day खाजामा almost momo almost every day.
अँ।
That was pretty shocking for me.
Yeah, because it's मिठो पनि, सस्तो पनि, छिटो पनि, अनि के अरे, कम्फर्टेबल पनि छ नि त।
And convenient.
किन भन्दा बच्चादेखि नै मोमो खाँदै हुर्केको मान्छेहरू अब त्यस्तो त्यो मोमोले या त हुन्छ नि राङ्गाले।
So हामीलाई चाहिँ momo is like a big event क्या। It's like
A.
अहिले त अब दमकतिर पनि टन्नै मोमो प्लेसेसहरू छ होइन अब, तर अब पहिले चाहिँ अब 7 years back is like हामीलाई चाहिँ मोमो भनेको चाहिँ घरमा बसेर मजाले फ्यामिली बसेर बनाउने अनि त्यसपछि खाने।
बनाएर।
It's a big event, like there were neighbors involved. Like हाम्रो मोमो पाक्यो भने जान्छ, आन्टीहरूलाई पनि दिएर आइज भनेर एक कचौरा मोमो लिएर आन्टीहरूकोमा जान्छ। It's like neighbors are involved. It's like पास्नी or Shraddha, like you have to involve your neighbor. So यहाँ चाहिँ क्याजुअली मोमो खाइरहेछ, लाइक चाउचाउ खाएर जसरी ओके।
या। अँ। तर घरमै बसेर घरमै बनाएर खान थाल्यो भने चाहिँ it's gonna be a big event, किन भन्दा एकजनाले बेल्नु पऱ्यो, एकजनाले मुछ्नु पऱ्यो, एकजनाले फेरि मासु हाल्नु पऱ्यो, अर्कोले।
म त एक्लै बसेर होला कि म त बनाउनु थालिसकेँ मोमो एक्लै।
ए ला हो, सक्छौ?
अँ like हुन त 10वटा त बनाउने हो लाइक
I mean like ए अँ, तर अब होइन, obviously you don't have to feed like her हुन्छ नि, एकदमै दुई प्लेट मोमो त फिड गर्न त पर्दैन होइन।
एक्लै। अँ, म त 10वटा भने पाँचवटा अहिले खान्छु, पाँचवटा पछि खान्छु।
अझ होइन, 10वटा बनाउँछ, के अरे, तिनवटा चाहिँ उसले बिहान ब्रेकफास्टमा खान्छ, त्यसपछि तिनवटा लन्चको लागि, अनि चारवटा चाहिँ उसले डिनरको लागि राख्छ।
अँ कहिलेकाहीँ तिनवटा मोमो राख्ने अनि चाउचाउसँग पकाउने अनि झोलमा राख्ने अनि खाने, मिठो हुन्छ। It's like budget.
Yeah, budget friendly देख्छ पनि।
Thank you.
So कतिजनाले चाहिँ बडी सेमिङ गर्यो भने भन्छ, it's not that.
होइन, it's okay.
होइन, फेरि कतिजनालाई चाहिँ यस्तो यस्तो जोकहरू पच्दा पनि पच्दैन। It's like एकदमै नर्मली भने हुन्छ, एकदमै क्याजुअली भने हुन्छ, तर
See, I'm a comedian, eh? There's nothing you can tell me that I haven't said about myself on stage in front of hundreds of people. So I don't think anything new is going to come up. The things I say on stage about myself, not even about other people, it's about myself. And like, I've said it all. So I don't think anything anyone can tell me, like, or you can tell me, or like joke about me, or like anyone in the comments can tell me. Like, there's nothing new they can come up with.
अँ,
कसैले केही नयाँ भने त ओ यो त मैले सोचेकै थिइनँ है।
ए, लेख्न थाल्ने क्या स्क्रिप्टमा,
I feel so bad, like oh मैले किन सोचिनँ यार यो।
यो मान्छेले कसरी भन्यो होइन,
अँ यो मान्छेले कसरी अब्जर्भ गरिरहेको छ यो बारेमा, मेरो बारेमा यो कुरा। लाइक I feel like ओहो मैले त मिस गरेँ यो कुरा।
मिस गरे यो कुरा होइन। सो अभियसली अब आफ्नो घरबाट चाहिँ अलिकति टाढा आउँदाखेरि you had your own struggles होला होइन। र के अरे, घरसँग, पेरेन्ट्सहरूसँग चाहिँ कतिको अट्याच छ तिमी?
म धेरै नै अब्सेस छु मेरो फ्यामिलीसँग होइन, but I had to get out है। I grew up in a very dysfunctional family होइन। लाइक एक टाइमसम्म राम्रो थियो, then like the parents are people, right? They mess up in relationship, they उहाँहरूको आफ्नो रिलेसनसिपको प्रब्लम्सहरू भइहाल्यो। My dad had alcohol issues and then बिचमा we had a lot of financial issues and like and it was a chaos growing up. Like यति धेरै झगडा हुन्थ्यो, एकदम केओटिक थियो। We had to get out. Like I couldn't wait to get out of the house, साँच्ची भन्ने हो भने होइन। तर सी हामी तिनजना छोरीहरू थियो होइन, and my mom is very paranoid and she would never let us go anywhere के।
So it was a big battle coming out of the house that my eldest sister did. मेरो दिदीले म काठमाडौँ गएर पढ्छु भनेर अनसनमै बस्यो, लिटरली अनसनमा बस्यो, and we didn't have any money, but she was like, "I want to go, मलाई बस्नै छैन." Then she did that for 2 years. She wouldn't talk to anyone, like the kind of trauma she went through just to come out of the house. And like, तर दिदी निस्केर अब काठमाडौँ आइसकेपछि इट मेरो लागि बाटो चाहिँ अलिकति इजी भयो कि when I said म काठमाडौँ जान्छु, then पेरेन्ट्सको लागि it was not a new thing, plus दिदी अलरेडी छ, दिदीसँग बस्छ भन्ने भइसकेको थियो, होइन? And then my sister had to, like, हुन्छ नि, find the cheapest college and like, हुन्छ नि, find a job and like, हुन्छ नि, म चाहिँ यसरी find lay out a full plan कि म चाहिँ यसरी सर्भाइभ हुन्छु, you don't have to worry about me, let me just go. त्यो वाला छुट्टै झगडा for 2 years she did, and she actually did it. And then म निस्किने बेलामा चाहिँ, अन्त मेरो माइली दिदीले पनि गरे हो, but she got homesick, so she came back eventually. तर then I got out and I had this whole "oh, I want to explore my career" वाला फेज, because दिदीले, जेठी दिदीले पनि काम गरिरहेछ, माइली दिदीले पनि काम गरिरहेछ, so little sister can have a little bit space.
Space,
त्यो चाहिँ यङ सिब्लिङ हुनुको एउटा फाइदा चाहिँ त्यो हो कि बाबुआमाको एक्सपेक्टेसनमा चाहिँ ठुलो र माइलोहरूले चाहिँ बसिदिन्छन्, so that little one can have little bit of like त्यो आफ्नो मर्जीवाला thing.
हो।
And then they really supported me through that, होइन? अँ गर, मैले कमेडी गर्छु, अँ गर त लास्ट पनि छ यार। मेरो दिदीहरूको एभ्री टाइम, मेरो दिदीहरू मैले केही गर्ने, they are so like, हुन्छ नि, happy with everything I do. मैले एउटा स्किट बनायो भने, ओ क्या फनी त यार, युट्युब भिडियो बनाएको, ओ क्या दामी त यार, they do that. सबै साथीहरूलाई फलो गरेर बस्छ है। So they been very supportive. अनि सो काठमाडौँ आएँ and then I got homesick. Like सुरुमा चाहिँ मलाई, हुन्छ नि, घरबाट निस्किनै छ, म त सक्दै सक्दिनँ यहाँ बस्न, लास्टै टक्सिक छ वाला त्यो भइसकेको थियो। But I got away from my parents and started really seeing my parents as people कि पहिला चाहिँ घरमा हुँदाखेरि चाहिँ my parents were parents, like why can't my dad and mom be like the normal dad and ममवाला भइरहेको थियो। Then अलिक पर बसेर हेर्दाखेरि चाहिँ you figure out, oh, like they're like this because of these issues they have, and then you start appreciating the things that they've done regardless of the situation they were in. So अलिकति टाढा भएर चाहिँ I felt more closer to my parents, like in terms of understanding them. अनि पहिला चाहिँ एकदम रिजेन्टमेन्ट हुन्थ्यो क्या, हुन्छ नि, यस्तो बिगाऱ्यो, त्यस्तो बिगाऱ्यो, यो गर्न पाएन, त्यो गर्न पाएन, किन किन राम्रोसँग हेरेन वाला त्यो एकदम धेरै रिजेन्टमेन्ट हुन्थ्यो। अनि टाढा गइसकेपछि चाहिँ ए सक्दो त गरे रहेछ वाला त्यो फिलिङ हुन्छ नि, like, and now I feel like I should be more nicer to them. I should be more thoughtful of what they have done, like, or should understand them more, be more, हुन्छ नि, friends with them. So friendship build हुन चाहिँ एकदम हेल्प गर्यो कि पेरेन्ट्ससँग टाढा भएपछि चाहिँ एकदम राम्रो हेल्दी रिलेसनसिप चाहिँ मेन्टेन भयो पेरेन्ट्ससँग, लाइक because पहिले चाहिँ we were in shit, but we in shit together. अनि अहिले अलिक पर गएर हेर्दाखेरि चाहिँ त्यो देखिँदैन कि, लाइक हुन्छ नि, कि हामी सँगै छौँ यो ट्र्याप होलमा भनेर देखिँदैन रहेछ कि, किनकि हामी त्यहीँ छौँ नि त। सो वरिपरिको वाल देखिँदैन रहेछ कि। सो अलिक टाढा गएर हेऱ्यो भने चाहिँ ए त्यहाँ त वाल रहेछ, अनि त्यो थाहा नभएको रहेछ वाला चाहिँ। अनि अहिले चाहिँ I am very close to my parents, like.
Maybe not just because के अरे you are far from them, but maybe age or भनौँ न experience you had.
Experience त यस, तर एज चाहिँ I felt that Kathmandu आएको एक वर्षमा। So I think I was 21 years old, like immediately I felt like, oh, they're not bad people, they're nice people वाला चाहिँ त्यो रियलाइजेसन चाहिँ एकदम छिटो भयो।
किन भन्दाखेरि हामीले यस्तो यस्तो सोच्दाखेरि अहिले चाहिँ यसरी बस्दाखेरि पहिला पहिलाको कुराहरू सोच्दाखेरि चाहिँ ल मैले 1000 रुपियाँ त मागेको हो नि त, 1000 रुपियाँ किन दिएको भए के हुन्थ्यो र, मलाई यो यस्तो गर्न दिएको भए के हुन्थ्यो र, या त मलाई भनौँ न मलाई यस्तो गर्न मन थियो, या त हुन्छ नि मलाई फेसन डिजाइनर बन्न मन थियो, या त मलाई कि कतै जान मन थियो, मलाई बाहिर पढ्न जान मन थियो भनेर भनेको बेलामा किन नदिएको, त्यति नै त थियो नि, एउटा लोन लिएर के अरे पठाइदिएको भए के जान्थ्यो, म त्यहाँ गएर लोन फिर्ता गरिहाल्थेँ
नि। Like I would have paid back, you don't trust me, you don't have के अरे, फेथ इन मी, मैले केही गर्न सक्छु जस्तो लाग्दैन वाला।
त्यस्तोवाला थट आउँछ नि त, होइन? तर अहिले यस्तो सोच्दाखेरि उहाँहरूले जति पनि गर्नुभयो, त्यो एकदमै धेरै नै गर्नुभएको हो कि, because if I had to raise a child, होइन, लाइक फाट्थ्यो होला कि, केही न केही त फाट्थ्यो होला, होइन? किन मेरो टाउको फाट्थ्यो।
Thought of having a child and like feeling like, oh, मैले गर्न सक्दिनँ कि क्या हो वाला, because we know how difficult we were पनि, होइन? अनि कन्टेक्समा पनि त्यो अहिले सोच्दाखेरि चाहिँ मेरो बाउमा जति पुरै पुऱ्याउन सक्यो, होइन, मैले सक्छु त अहिले वाला त्यो हुन्छ नि अहिले। एकदम धेरै हुन्छ मलाई पनि।
हो, अब के अरे, आमाले पनि अब सबै आफ्नो कुराहरू सबै सेक्रिफाइस गरेर तिनजना बच्चाहरूलाई हुर्काउनको लागि कति धेरै सेक्रिफाइस गर्यो होला नि त, कति धेरै रिस उठ्थ्यो होला नि त उसलाई पनि, होइन? हामीले "हे, म खान्दिनँ" भनेर फालेको बेलामा पनि।
लाइक मम्मीले पहिले पिट्नुहुन्थ्यो कि, अनि कति पिटेको जस्तो लाग्थ्यो कि। अनि अहिले सोध्छु कि एकदम कम पिट्या हो, जुन तरिकाको प्रेसरमा she was growing in, एकदम कम पिट्या हो।
हामीलाई साथीहरूले त केही भन्यो भने क्या पिट्न मन लाग्छ, होइन?
And I was such a bitch, like, no, seriously, as a kid I was such a bitch है। अहिले मान्छेहरू भन्छ नि, म चाहिँ हुन्छ नि, what would you do if you could go back in time and meet yourself? What would you tell your younger self?
Just be calm and हुन्छ नि, just focus on what you do के, नट हुन्छ नि कम्प्लेनिङ अबाउट पेरेन्ट्स के, तिमीले मलाई किन यस्तो गर्न दिएन, मलाई त्यस्तो गर्न दिएन।
So what would I do is, if I could meet my younger self, I'd go and slap her and I said, "मम्मीलाई घरको काम सघा। She could use a hand." Because I don't know म कुन दुनियाँ बाँचेर थियो मेरो दिमागमा सानोमा। मेरो घरमा टन्नै काम थियो and my mummy was alone and then she was like always tired and she was always sick and then but she used to do the everything alone. कहिले अडाउनु पनि भएन कि। She was always like, त तिमीहरू पढ, तिमीहरू पढ वाला थियो। कहिले अडाउनु पनि भएन। अनि we just assumed कि मम्मीले मात्रै गर्ने हो and we never did that. And अहिले सोध्छु नि, I feel so dumb, like हुन्छ नि, I obviously saw my mom get sick, like बिरामी भएको बेलामा पनि बिरामी हुँदै खाना पकाइरहेछ, लाइक केही भयो, she's crying, she's in PMS. PMS कसरी ह्यान्डल गर्यो होला क्या मेरो मम्मीले? मलाई अहिले कस्तो गाह्रो हुन्छ पिएमएस ह्यान्डल गर्न। I like, I freak out, I make everybody's life hell. पिएमएसको बेला मलाई कसैले पनि छुन मिल्दैन। एन्ड I was like, मेरो मम्मीले कसरी ह्यान्डल गर्नुभयो होला PMS or child birth or like postpartum and everything? And I was like, it would have been nice if her kid helped her in her chores के।
या, अभियसली त्यो कुराहरू चाहिँ अहिले सोच्यो भने पनि, होइन, we can say that अघि योजनाले भने जस्तै, I was a bitch भने जस्तै, We were a bitch and we were dogs, होइन?
I was a bitch. म त कि यति, म त यति I try to make up for that, होइन? दसैँमा घर गयो भने आजकल त मम्मीलाई केही कामै गर्न दिन्न है। बिहान खाना पनि मै बनाइदिन्छु, दिउँसो खाना पनि मै बनाइदिन्छु, आउट अफ गिल्ट के। मलाई हुन्छ नि, होइन, बस्नु बस्नु बस्नु, मलाई त यति त्यो गिल्ट हुन्छ नि, लाइक ओहो, मेरो मम त्यत्रो, like all that years she spend slaving for us and जति गरे पनि इनफ चाहिँ फिल हुँदैन कि, लाइक लास्टै रिग्रेट हुन्छ मलाई।
या, कहिलेकाहीँ त यसो अब आफूलाई चाहिँ यस्तो धेरै ज्वरो आएको जस्तै हुन्छ, आफू मात्र एकदमै धेरै टायर्ड भएको जस्तो हुन्छ। तर मम्मीहरू आर के अरे सुपर वुमन, उनीहरूलाई चाहिँ कि कहिले पनि त्यस्तो हुँदैन भन्ने नै सोच्थेँ कि मैले। They are doing it and maybe हुन्छ नि, they are fine with it भन्ने कुराहरू सोध्छ नि त हामीले।
दिमागमा त मम्मीले त गर्नुहुन्छ नि त।
मम्मीकै काम हो नि त खास गरी, होइन? अब जस्तै धेरै पनि दुखेको छैन होला, किनभने दुखेको भए त म जस्तो सुतेर बस्थ्यो नि त।
त्यो हुँदो रहेछ
होइन, त्यस्तो दिमागमा हुँदो रहेछ। तर when we के अरे ग्रो अप एन्ड हुन्छ नि त्यो एक्सपिरियन्स एभ्रिथिङ एट वान्स, होइन? स्पेसली म मेललाई चाहिँ म त्यति धेरै भन्दिनँ, होइन, फिमेल, किन भन्दाखेरि चाहिँ आफ्टर म्यारेज के, आफ्टर म्यारेज चाहिँ कतै अब के अरे आफूले नै काम गरिरहेको बेलामा, एकदमै अब टाउकै दुखिरहेको बेलामा पनि के अरे खाना पकाउनु पर्ने बेलामा त्यो कुराहरूले चाहिँ गर्दाखेरि या ममलाई कति धेरै गाह्रो हुन्थ्यो होला, मलाई यति गर्दा त मलाई गाह्रो भइरहेको छ भनेर फिल चाहिँ गर्छ, होइन? अनि पहिला पहिला ममले भन्नुहुन्थ्यो कि अहिले यस्तो गरिरहेको होइन, बिहा गरिसकेपछि सब थाहा हुन्छ भनेर भन्थ्यो, होइन? सो अहिले पनि वेन अब यता कामहरू सकाएर हुन्छ, यस्तो टायर्ड भएर हुन्छ नि, अनि I just want to go home and just sleep के, होइन? तर मम्मीहरू बिहानदेखि उठेर के होइन, 4 बजी उठ्छ के अरे पानी तान्नको लागि।
अँ है, बेलुकासम्म काम गरेर अँ।
मेरो मम्मी पहिला फर्स्ट टाइम के अरे युएस जाँदाखेरि, दाइकोमा जाँदाखेरि त्यति बेला मैले एक्सपिरियन्स गरेको थिएँ, because I was home alone with my dad and obviously dad होइन। सो अब dads are the boss होइन, dad Prince होइन, that they are the king होइन, they don't do anything like अब हुन्छ नि त्यो घरको कामहरू त्यस्तो केही पनि गर्नु हुँदैन।
That's are the prince. अँ, जस्ट
सो त्यति बेला चाहिँ फाटेको थियो कि, एन्ड then I realise कि ए अँ, मेरो आमाले चाहिँ एकदम धेरै नै काम गर्छ and when she is not there I can't like हुन्छ नि फङ्सन वेल भन्ने टाइपको के।
है।
बिचरा एक महिनाको लागि गएको थियो होइन, 4 4 केजी घटाएको थिएँ कि म।
अँ, त्यो चाहिँ
त्यसपछि रेगुलरली जान थाल्यो, त्यसपछि चाहिँ मेरो वेटलाई पनि केही फरक परेन।
गाह्रो छ। केही फरक परेन, मेरो बडीले अड्याप्ट गर्यो। त्यो गाह्रो छ, मम्मीहरूलाई गाह्रो छ।
तर या not just ममलाई मात्र होइन, अब ड्याडहरू पनि obviously when you have to go and fight with the world होइन to earn money, that's so hard नि।
Yeah.
अहिले हामीले यतिकै काम गर्दाखेरि भन न होइन, अब जस्तो लाइक स्ट्यान्डअप कमेडी गरिरहेछ, स्क्रिप्ट लेख्नु पऱ्यो, के के गर्नु पऱ्यो, मान्छेको कति धेरै गाली खाऊ होइन, आफ्नो काम राम्रोसँग भएन या त मैले स्क्रिप्ट बिर्सेँ या त मेरो स्ट्यान्डअपै राम्रो भएन भने I have to listen to the negative comments that the audience are giving us होइन।
अँ।
त्यो गर्दाखेरि त्यो एक्सपिरियन्स एउटा भयो, मेन्टल ट्रमा एउटा भयो, त्यसपछि के अरे पैसा नतिर्ने मान्छेहरू पनि त कति छ होला नि त।
अनि प्लस अहिले त मसँग रेस्पोन्सिबिलिटी पनि छैन कि त्यस्तो ठुलो response. I try giving something back to my parents once in a while, but they're not dependent on me financially, right? तर for my like our father, like हुन्छ नि, लाइक भेरी यङ एजमा they had a family, they had kids, they had a house to build and everything, and like to go through that pressure in life, I don't know, like म अझै पनि लाइक I'm like म अहिले कति 27 year old भइसकेँ and I'm like I still want to explore little bit. करियरमा स्टेबल छैन, करियर स्टेबल छैन। I been working for 6 years, त्यही पनि I'm like अलिकति अझै कमाउने, अलिकति अझै गर्ने, यो ट्राई गर्नु। They never had that kind of privilege होइन। Plus my dad, he did a lot of physical labor, right? So he's a mechanic, he has to go out and like actually like हुन्छ नि carry stuff and like do a physical work, and दमकमा यति गर्मी हुन्छ यार। जस्ट लाइक अहिले हामी बाहिर जान बाहिर, I'm a writer, right? So मेरो लागि खासै बाहिर जाने काम हुँदैन, म घरमा बसेर लेख्छु, just like in comfort of my own bedroom वाला एसीमा बसेर लेख्छु। मलाई ठ्याक्क अब नयाँ ठाउँ चाहियो भने I go in a cafe and sit and write. For my dad, work place is like तातेको टिनको तल बसेर लाइक वर्कसपमा, and he did that for years, like without a complain, just like 40 वर्षदेखि गरिरहनु भएको छ, and I'm just like
We are not thankful at all.
of course he drank.
Obviously, होइन।
I'm just like अँ, अलिअलि ड्रिङ्किङ प्रब्लम त हुनु ठिकै हो, ट्रमेटिक नै होला।
Yeah, because you have to like work so hard, like यस्तो गर्मीमा काम गरिरहेछ, घरमा आएर तिमीहरूको के के सुन्नु परिरहेछ होइन।
है है, यता बुढीले ए कहिले पैसा ल्याउँछस् भनेर होला, जस्तै बुढीलाई पनि पैसा चाहिएर होला, अब घर सम्हाल्नु परेछ, छोराछोरीलाई खुवाउनु परेछ। यता बुढीले कहिले पैसा चाहियो, यता बाबा बाबा मलाई के ल्याइदिनु, के ल्याइदिनु, के ल्याइदिनु। So yeah, सो यो कुरा चाहिँ त्यही पछि आफू अब ठुलो भयो, लाइक तिमीले भने जस्तो अब एजले पनि होला हुन चाहिँ होइन, अनि मोर रेस्पोन्सिबल फिल हुन थाल्यो नि त।
Yeah, and यस्तो कुराहरू
सो मोर अडल्टवाला पर्सपेक्टिभहरू आयो, so maybe that also. But like ठ्याक्क घरबाट निस्केर आफूले लाइक आफू एक्लै बसिसकेपछि चाहिँ अनि यो कुराहरूको लागि सोच्ने पनि टाइम भयो कि। घरमा त घरको झगडा सुनिरहेको हुन्छ, हे बाबा के के बोल्नुहुन्छ बोल्नुहुन्छ, तपाईँ यस्तो यस्तो गर्नु न भनेर। यता मम्मीको फेरि अर्को इस्युमा मम्मी रोइरहेछ, हे तपाईँ यस्तो, त्यसमा एकदम धेरै इन्भल्भ भइरहेको थियो नि त, मेन्टली एकदमै धेरै इन्भल्भ भइरहेको थियो, ए बुढाबुढी यस्तो वाला त्यो किचकिच किचकिच भइरहेको थियो आफूलाई पनि होइन। घरबाट टाढा आएर चाहिँ अनि got a lot of time with myself, and then I started thinking about all these things and started like making sense.
त्यो पनि भयो। प्लस अर्को कुरा पनि कस्तो हुन्छ भन्दाखेरि तिमी जब त्यो एउटा खाल्टोमा छौ होइन, तिमीलाई चाहिँ त्यो खाल्टो एकदमै डिप लाग्छ नि त होइन। तर when you are just out of it, या त कोही बाहिरको मान्छे छ भने चाहिँ त्यो मान्छेलाई थाहा हुन्छ नि त how deep is that hole भनेर। सो त्यहाँ त्यो होलबाट निस्किसकेपछि now you know like हुन्छ नि, ए त्यो त्यस्तो सिटी प्लेस पनि थिएन होला या त त्यस्तो डिप पनि थिएन होला मेरो प्रब्लम्सहरू भन्ने कुराहरू के।
नयाँ पर्सपेक्टिभबाट हेर्ने चाहिँ पोइन्ट, नयाँ पोइन्ट अफ भ्यू चाहिँ आउँछ।
आउँछ।
या, डेफिनेटली।
ए, त्यही कारणले गर्दाखेरि चाहिँ बरु बाहिरको जस्तै कि होइन, एकचोटि बच्चाहरू 16 वर्ष या त 17 वर्षको भयो भने बाहिर किक आउट गरिदिने होइन।
है, go live on your own वाला हो कि।
Yeah, go live your own के लाइफ हुन्छ नि, जस्ट स्ट्रगल it के अरे work, whatever you do, you do it yourself होइन, फर your self. तिमीहरूले मलाई मेरो लागि केही पनि गर्नु पर्दैन, तिमीहरू आफैले नै गर भनेर कि।
है।
त्यो एउटा कल्चर चाहिँ यहाँ पनि बिल्ड गर्नुपर्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि त्यो प्याम्पर्ड भइराख्ने हुन्छ नि।
प्याम्पर भन्दा पनि एकदम नेसल गरेर राख्छौँ क्या हामी हाम्रो किडहरूलाई। I think हाम्रो कल्चरमा पनि अब it's not always a bad thing, यस्तो खासै एकदम नराम्रो कुरा त होइन, तर I think हामी हुन्छ नि अब फ्यामिलीलाई टुगेदर राख्ने अरू लाइक हुन्छ नि अब सँगै भइराख्नुपर्छ भन्ने कस्टममा चाहिँ हामी के बिर्सिन्छौँ भने सबैजनाको एउटा इन्डिभिजुअल लाइफ पनि छ अनि सबैजनाको इन्डिभिजुअल जर्नी हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ पनि बिर्सिन्छौँ।
एकदमै।
सो कहिलेकाहीँ त्यहाँ त्यो विषयमा चाहिँ कहिलेकाहीँ टक्सिक हुनसक्छ।
त्यो स्ट्रगल पनि बुझेको हुँदैन कि, किनभने एकैचोटि स्ट्रगल गर्न गयो भने चाहिँ सानो कुराहरूले आफ्नो सानो ठेस लाग्यो भने पनि या त सानो घाउ भयो भने पनि एकदमै ठुलो बिग डिल जस्तो लाग्छ नि त। And then we get के अरे एङ्सियस, we get into के अरे डिप्रेसन, एकदमै डिप्रेस हुने, यो एक्लोपनलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर नै सिकाएको छैन नि त। सो त्यही कारणले गर्दाखेरि पनि यो प्रब्लम्सहरू आउँछ जस्तो लाग्छ कि।
Yeah.
अहिले जुन चाहिँ प्रब्लम्सहरू आइरहेछ नि, like kids are more depressed होइन, they are के अरे फिलिङ अलोन, त्यस्तो खालके। किन भन्दाखेरि पहिला सुरु चाहिँ एकदमै ककुनभित्र नै राखिराख्यो, अनि क्लास 10 सकिसकेपछि अब रियल वर्ल्डसँग फाइट गर्नु पऱ्यो। त्यो रियल वर्ल्डसँग फाइट गर्न जाँदाखेरि बिट रिलेसनसिप अर हुन्छ नि पढाइको कुरा भयो या त रिलेसनसिप विथ your टिचर्सहरू भयो या त your friends नै भनौँ न होइन, not just त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड या त त्यो त्यस्तो रिलेसनसिपमै हुनुपर्छ भन्ने छैन। त्यो रिलेसनसिप अरू रिलेसनसिपहरूसँग चाहिँ कसरी डिल गर्ने, कसरी त्यो फाइट ब्याक गर्ने, आफ्नो फेयरसँग कसरी फाइट ब्याक गर्ने भन्ने कुरा नै हामीलाई सिकाइरहेको छैन। अनि त्यही भएर एकैचोटि केही चिज आफ्नो लाइफमा केही चेन्जेसहरू आइहाल्यो भने we don't know how to deal with it के। अनि we tend to have a very worst decisions of your life के।
यस्तो लाइक हामी पहिलेदेखि नै हाम्रो I don't know communication skill चाहिँ खासै राम्रो छैन। So we don't know how to communicate with our कलिग्सहरू or like नयाँ कोही नयाँ मान्छे इन our life or भइराखेकै मान्छे पनि in our life, we don't express much जस्तो लाग्छ कि। मतलब एक्सप्रेस पनि अब कहिले like it comes in form of anger or like हुन्छ नि फ्रस्ट्रेसन अर लाइक के भन्ने sadness, but we've never been able to communicate in a neutral healthy way क्या, डिस्कसवाला कुरा, किनकि we haven't seen that happen in our family पनि। Parents also don't talk to us directly, like हुन्छ नि एकदमै स्ट्रेट भएर लाइक हुन्छ नि let's talk about यस्तो इस्यु छ, let's talk about this, let's try to solve it, त्यो चाहिँ हाम्रो फ्यामिलिजहरूमा पनि छैन नि त। So it took me a lot of time to figure out how to communicate with people, but I realize it's so important for your mental health that you communicate well, that you draw your boundaries, that you set rules for people कि यति चाहिँ हो मेरो, like these are the things you can expect from me, अनि त्योभन्दा बाहिर चाहिँ like these are my boundaries I like and these are the things I will not के भन्ने compromise on. So यो कुराहरू चाहिँ हाम्रो बाउन्ड्रिजहरू सेट गर्दैनौँ क्या हामी कोहीसँग पनि, फ्रेन्डसँग पनि।
हो,
That's why like it ends up being कति कति फ्रेन्डसिपहरू एकदम नराम्रोसँग एन्ड हुन्छ नि।
एन्ड भएको सुनेको हो।
It's like it's a normal friend and it should not be that complicated, right? But the fact that we don't communicate, like we not setting boundaries एकअर्कासँग, and like it ends up being so ugly कि, अनि त्यसले एकदम धेरै मेन्टल हेल्थ इफेक्ट गर्छ। Even with the work space, work स्पेसमा like कि त हामी एकदमै पुसओभर भइदिन्छौँ होइन, कसै कसैको त म एकदम पुसओभर थिएँ पहिले हुन्छ नि, सक्दै नसक्ने क्या, लाइक हुन्छ नि अब यो यति चाहिँ म गर्दिनँ, यो आवर्सभन्दा बाहिर चाहिँ म गर्दिनँ, वर्किङ आवरभन्दा बाहिर चाहिँ like try not to contact me त्यस्तोहरू। अर इभन सिम्पलेस्ट कुरा क्या, मसँग यस्तो कुराहरू चाहिँ नगर वाला, त्यो चाहिँ कहिले पनि नभन्ने कि। अनि कहिले नभनिसकेपछि they don't know how to like behave around you पनि। एन्ड then अब तिमीलाई इफेक्ट चाहिँ गरिरहेछ तर तिम्रो दिमागमा मात्रै इफेक्ट गरिरहेछ किनकि तिमीले भनिरहेको छैन। अनि तिमीले घर गएर मसँग किन यसरी बोलिरहेछ यो मान्छे, अर अनि त्यो पछाडि त्यस लाइक थिङ्किङ लाइक मलाई किन यसरी भन्यो, लाइक एउटा सिम्पल सिम्पल कुरा भन्यो भने मलाई यस्तो कमेन्ट किन गर्यो यसले वाला त्यो दिमाग भइरहेको छ।
ओभर थिङ्क गरिरहेछ होइन।
बट वान्स I learn कि मुखैमा भनिदिन मिल्छ मान्छेलाई, and there is nothing wrong with it, and Most of the time they suppose to understand and respect your boundary पनि। अनि त्यो कम्युनिकेसन भयो भने चाहिँ काफी हेल्दी रिलेसनसिपहरू बिल्ड हुँदो रहेछ।
कम्युनिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ के होइन, मलाई कस्तो लाग्छ भन्दा नि, लाइक केटीहरूलाई चाहिँ कम्युनिकेट या त डिरेक्टली भन्यो भने चाहिँ सी सो रुड भन्ने कुराहरू पनि आउँछ नि त। If you just say that हुन्छ नि, अब do you want to के अरे जोइन अस फर अब डिनर भनेर भन्दाखेरि, "No, I don't want to," अब स्ट्रेट भन्यो भने क्या कस्तो रुड रहेछ हुन्छ नि, एकदमै एटिट्युडवाला मान्छे रहेछ भनेर सोच्ने। अनि त्यसपछि अब अर्को चाहिँ अँ ल नि त जाउँ न त भन्दाखेरि चाहिँ अब फेरि आफैलाई नै त्यो सास्ती हुने कि that oh, I don't want to के अरे बी there, but के अरे I had to, होइन? त्यो एउटा कुराहरू पनि हुन्छ। र अर्को कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि कतिजना मान्छेहरू चाहिँ स्ट्रेट फरवर्ड कुरा गर्ने भनेर भन्छ, "I'm very straight forward, म एकदम म जे छु म के अरे मुखैमा भनिदिन्छु" भनेर।
तर त्यो I fucking hate that.
अँ, तर एकदमै रुडली भन्छ नि, होइन? आम के अरे
म त मनको सफा छु, म त मनमा केही पनि राख्दिनँ।
राख्दिनँ, अनि एकदमै प्याच प्याच त्यो जे पाइ त्यो कस्तो रुडली बोल्छ नि।
Hate it, I hate it. It's like there's a line between being straightforward and being rude. And if you think being rude is like you being straightforward, you're a bad person. साँच्ची भन्ने हो भने जे पाइ त्यही बोलिदिएर हुन्छ, होइन? लाइक रेसिस्ट कमेन्ट्स गरेर हुन्छ, अरू लाइक एकदमै सेक्सिस्ट रिमार्क्सहरू दिएर हुन्छ, अरू एकदमै के भन्ने, भेरी मिन कमेन्ट्सहरू गरेर हुन्छ। लाइक म त राख्दिनँ, लुकाएर राख्दिनँ, म त मुखमा जे छ मेरो। And then people are like हुन्छ नि, अँ ऊ त मनको एकदम सफा छ, लाइक हुन्छ नि, मनमा जे छ त्यही भन्छ, मनमा केही राख्दैन, लाइक मनमै राखे जस्तो कुराहरू।
हो, त्यही भएर communication skill is very important. Communication skill भनेको नै यही नै हो भनेर सोध्छ नि त, होइन मान्छेले?
You should also have a filter.
Filter. You don't have to be rude and you can just say what you want to say straightly, होइन?
है।
There is a thin line between it, होइन त? किन भन्दाखेरि स्ट्रेट फरवर्ड र के भन्छ रुड हुनु र हुन्छ नि स्ट्रेट फरवर्ड विथ पोलाइटनेस हुनुमा डिफ्रेन्स छ, होइन? सो यस, अब कम्युनिकेसन स्किलको कुराहरू पनि गऱ्यो हामीले, होइन? अघि भनिरहेको थियौँ तिमी के अरे पिरियड्स हुँदाखेरि चाहिँ एकदमै धेरै नै क्राङ्की हुन्छ भनेर। Let's talk about your period days. First experience कस्तो थियो तिम्रो?
फर्स्ट एक्सपिरियन्स कुन चाहिँको बिहेमा गएको थिएँ, बिचमा भएको थियो कि, just I was a kid, होइन? अनि एउटा बिहेको फङ्सनमा गएको थिएँ। I don't remember exactly कसको बिहे हो, होइन? बट I know मेरो दिदीसँग गएको थिएँ म है। अनि हामी छठमा बिहेको भोज खाँदै थियौँ। It was a Marwari wedding. अनि म मिठो गरेर मिठाईहरू खाँदै थिएँ। एन्ड then पेट एकदम लाइक एकदम काट्न थाल्यो।
दुख्यो।
अनि I was like shit, के हो, डाइरिया हुन आँट्यो कि क्या हो भनेर। एन्ड then washroom गएँ and then was a blood stain, तर खासै धेरै थिएन। अनि लाइक बिएसए सकाएर पेट एकदम दुख्न थाल्यो। अनि घर आएँ। Like I kind of knew what period is, but I was not expecting कि यति छिटै हुन्छ वाला चाहिँ थाहा थिएन। क्लास 8मा हुँदाखेरि भएको मलाई पिरियड। अनि त्यो त्यति टाइम खासै याद छैन मलाई, but I knew the like एक महिना, लाइक फर्स्ट टाइम पिरियड भयो, होइन, सेकेन्ड टाइम पिरियड भयो, अनि third time I was expecting a period, अनि त्यति बेला भएन क्या। अनि म उहाँ रोएको थिएँ because C मैले सुनेको थिएँ कि पिरियड भएन भने you're pregnant. I did not know.
Okay.
I didn't know you have to have sex.
To be pregnant, होइन?
मलाई त्यो त भनेकै थिएन कसैले, होइन? I didn't know. हाम्रो लाइक सेक्स एजुकेसन जस्तो खासै राम्रो थिएन, हाम्रो टिचरले राम्रोसँग पढाएको थिएन, थाहा थिएन। लाइक पिरियड हुन्छ भन्ने थाहा थियो। पिरियड हुन्छ भने हामीले स्कुलबाट सिकेको होइन, मेरो दिदीहरूले कुरा गरेको भएर सुनेको वरिपरि। अब दिदी अगाडि दिदीहरूलाई भइसकेको थियो, सो पिरियड हुन्छ नि थाहा थियो। I think third हो कि फोर्थ पिरियड मलाई भएन। अनि I was freaking out, ल बच्चा कसरी जन्माउने नि प्रभु, कसरी पाल्ने होला। मलाई त टेन्सन भइसक्यो। Am I ready to raise a kid? I was so worried. Then I अनि त्यो महिना पिरियडै भएन। अनि कति दिन भइसक्यो हुँदै भएन, अब हुन्छ होला, अब हुन्छ होला, अब हुन्छ होला भनेर थियो, हुँदै भएन, हुँदै भएन। I think one week पछाडि चाहिँ मैले मेरो साथीलाई सुनाएँ, मेरो बेस्ट फ्रेन्ड थियो क्लासको, अनि उसलाई मैले सुनाएँ। अनि उसले अँ होइन कहिलेकाहीँ हुँदैन रे, अनि भर्खर सुरु भएको रे, कहिलेकाहीँ हुँदैन रे भनेर भन्यो। अनि त्यसपछि होइन प्रेग्नेन्ट त भएको होइन नि, होइन त्यसरी कहाँ प्रेग्नेन्ट हुन्छ भनेर। अनि she told me how you get pregnant and I was like
She gave you theory के अरे Deets, okay.
she gave me the deets. And then I was like, oh, okay.
त्यो त छैन।
त्यस्तो इन्टरेक्सन भएको छैन।
बट अब सो त्यस्तो इन्टरेक्सन भएको छैन, हेलो मात्रै भने मैले। सो freak out चाहिँ भएको थियो।
त्यही भएर sex education is very important पनि भन्छ नि, होइन? लाइकवाइज हामीलाई कहिले पनि अब अहिले त अझ बेटर हुँदै आएको हो। पहिला पहिलाकोमा त हामीलाई सेक्स एजुकेसन भन्ने थाहा थिएन, कस्तो हुन्छ, हाम्रो बडी पार्ट्सको बारेमा थाहा थिएन, and we were very hesitant to अब टक अबाउट it also. अब ममलाई नै कसरी भन्ने, अब ड्याडसँग त टाढाको कुरा हो, ड्याडलाई त अब झन् पिरियड भएको भनेर त झन् कसरी भन्ने, it's like a very big deal, होइन? अब आमासँग पनि कुराहरू गर्दाखेरि ल अब how can I say like हुन्छ नि, आइएम के अरे, I'm growing a hair के हुन्छ नि, होइन?
Yeah.
How am I suppose to के अरे
I hated when the hair started growing. I fucking hated it. I felt like an ape. No, seriously, I kept like it was so embarrassing for me हुन्छ नि, मैले त्यो लाइक एक्सेप्ट नै गर्न गाह्रो भइरहेको थियो कि I'm growing hair भनेर। अनि I kept like stealing razor and shaving it off because अब मलाई ओ सिट, किन यति धेरै बढिरहेछ, किन यति धेरै बढिरहेछ मलाई त्यो एकदम हुन्छ नि, त्यो फ्रस्ट्रेसन हुन्छ नि, ओ के भइरह, के भइरह भनेर।
Razor and shaving. अँ अँ
बट पछि चाहिँ एउटा आइएनजिओ आएको थियो हाम्रो के अरे दमकमा, अनि my dad was a part of it. Like उहाँको साथीहरूले मिलेर खोल्नु भएको थियो, and they had sex education. त्यति बेला एचआइभी एड्सको बारेमा एकदम धेरै के अरे अवेरनेसहरू फैलाइरहेको थियो गभर्मेन्टले पनि। अनि त्यो पछाडि के अरे यतातिरको युएनहरूले, डब्लुएचओहरूले एचआइभी एड्सको बारेमा एकदम धेरै। त्यही बेला चाहिँ एचआइभी एड्सको बारेमा चाहिँ हाम्रो गाउँमा पनि एउटा आएको थियो कि, अनि they did दुई तिनवटा सेक्स एजुकेसन फर टिन्सवाला सेसन्सहरू। सो टिनेजको बच्चाहरूलाई भेला पारेर and they did sex education. It was really good. I still remember, म क्लास 10तिर हुँदाखेरि I attended दुइटा session. That was really helpful and I was like, यो त स्कुलमा किन भनिरहेको छैन हामीलाई वाला भइरहेको थियो क्या।
हो,
अनि स्कुलमा सच लाइक हाम्रो त तिमीहरूकोमा स्कुलमा थियो कि थिएन? हाम्रो त केटाकेटी बोल्दै नबोल भन्थ्यो कि, लाइक केटाकेटी, केटा र केटी टिफिन टाइममा पनि बोलिरहेको छ भने लाइक प्रिन्सिपलले देख्यो भने अघि बोलाउने क्या, के किन कुरा गरिरहेको तिमीहरू वाला त्यो हुन्छ नि।
ए त्यस्तो चाहिँ थिएन हाम्रो।
हाम्रो त थियो, लास्टै थियो। हाम्रो त केटाकेटीसँगै त देख्ने। अहिले चाहिँ हाम्रो स्कुल एकदम चेन्ज भएको छ होइन, त्यति बेला त एकदम त्यो खोइ के हो, के डर हो होइन टिचरलाई। अब केटाकेटी त सानो बच्चाहरू त हो होइन, तर त्यो थियो। तर फेरि सेक्स एजुकेसन क्लासमा चाहिँ त्यो आइएनजिओले गराएको वर्कसपमा चाहिँ like there were girls, there was boys together. It was not awkward. We were just learning together. It was not that awkward.
त्यस्तो क्लासहरू चाहिँ मैले के अरे कहिले पनि लिएन, तर स्कुलमा नै अब हेल्थ एजुकेसन भनेर हुन्थ्यो नि त, होइन? हेल्थ नै हाम्रो सब्जेक्ट थियो नि त। त्यति बेला चाहिँ अब पढाउनु त एकदम राम्रोसँग पढाउँथ्यो टिचरले, होइन? तर we were so कस्तो भने एकदमै डर लाग्ने या त हुन्छ एकदमै अप्ठ्यारो लाग्ने, त्यो क्वेसन अब बुझेको छैन, तर के अरे हामीले चाहिँ कहिले पनि त्यो क्वेसनै गरेन कि, एकदमै हेजिटेन्ट भएर चाहिँ त्यो क्वेसन पनि गरेन कि। सो अब अहिले चाहिँ अब जेनेरेसन हेज चेन्ज, अब टिचिङ एजुकेसन पनि एकदमै चेन्ज भइरहेको छ। अनि पछि अब अहिले त पेरेन्ट्सहरूले नै कुराहरू गरिरहेछ नि त आफ्नो बच्चाहरूसँग, and it's helping them out, होइन?
Yeah.
अनि कहिलेकाहीँ त्यस्तो लाग्छ, अँ खुब जान्ने भएस् फुच्चेहरू भनेर जस्तो हुन्छ, होइन? तर it's really good के अहिले चाहिँ।
But good for you. Like खूब जान्ने भएस् तर good for you.
Yeah, it's very good for you, किन भन्दाखेरि जुन चाहिँ एजमा हामीलाई केही पनि थाहा थिएन, तिमीहरूलाई चाहिँ एटलिस्ट त्यो बारेमा थाहा छ, and you will feel safer के, होइन?
Oh, yeah.
अब ग्रोइङ डेजहरूमा तिम्रो बडीले गर्दाखेरि या त हुन्छ नि तिम्रो बडीमा के के चेन्जेसहरू आउँछ, तिमीले गएर डिरेक्टली कुरा गर्न मिल्छ। अनि तिमीलाई तिम्रो हेल्थमा पनि एकदमै धेरै नै चाँडैभन्दा चाँडै तिमीले के सिम्टम्सहरू आइरहेको छ भनेर तिमीलाई थाहा पायो भने बित्तिकै चाहिँ तिमीले डायग्नोस गर्न सक्छौ नि त।
Plus, it also helps with like, see, kids are gonna date. Like, एउटा पोइन्टमा आएपछि they are going to have feelings for the other one and then like they're gonna date.
अँ
You can't, like रोकेर रोक्ने कुरै होइन त्यो। But if they know about each other, if they know how it works, it's easier for them to decide के गर्ने के नगर्ने, or like how to be safe, how to like there's been so पहिले पहिले कति धेरै आउँछ नि लाइक अनसेफ अबोर्सनको अर टिनेज प्रेग्नेन्सीको कुराहरू। These are the way to prevent those things के। Let them know that it's not a big deal and these are the things you can do about it. So त्यो भयो भने चाहिँ it's good for their health, it's good for everyone actually भन्ने भने। I don't know why people try to like keep it hush hush नै वाला, त्यो चाहिँ म बुझ्दिनँ, because उनीहरूलाई केही थाहा छैन भने they'll end up googling shit and like, oh, मलाई त क्यान्सर भएछ।
अँ अर्को कुरा चाहिँ अब सेफ सेक्सको पनि कुरा आउँछ नि त, होइन? अब कतिजना मान्छेहरूले पहिला अब सेफ सेक्सको बारेमा थाहा थिएन एन्ड के अरे they had to के अरे एन्ड अप के अरे डुइङ अबर्सन। अब कतिजनाले त आफ्नो हेल्थ पनि बिगारेको थियो, होइन?
So many people ended up getting married also, like
कतिजनाले suicide गर्यो। त्यस्तो चिजहरू पनि कति धेरै भएको थियो नि त, होइन? र अहिले चाहिँ अब भनिरहेको कुरा चाहिँ केमा कन्क्लुजन चाहिँ के निकाल्न खोजेको भन्दाखेरि चाहिँ it will be helpful if we have a really good communication skill. त्यो स्किल भनेको चाहिँ के भन्दाखेरि अब सेक्स एजुकेसनको बारेमा कुराकानी गर्ने कि अरू हुन्छ नि तिम्रो बडीको ग्रोइङको बारेमा कुरा गर्ने कि हुन्छ नि, या त तिमीलाई केही सिम्टम्सहरू भइरहेको छ, तिम्रो बडीमा केही सिम्टम्सहरू भइरहेको छ भने चाहिँ डायग्नोज गर्नको लागि पनि तिमीले ढिला गर्नु हुँदैन, because health education एकदमै धेरै नै इम्पोर्टेन्ट छ नि त, होइन?
Yeah.
त्यसले गर्दाखेरि नै त अब जस्तै तिमीलाई एकदमै सानो माइनर इक्जाम्पल भनेको तिमीलाई लेजरको बारेमा थाहा थिएन अरे, या त तिमीलाई तिम्रो आँखाको बारेमा नै थाहा छैन भन्दाखेरि त तिमीले ग्लासेसहरू मात्रै चेन्ज गरिरहेको थियो, तिम्रो पावर अझै धेरै बढी नै राख्थ्यो नि त, होइन?
Oh, yeah.
यो के अरे एन्ड अप वेयरिङ एकदमै थिकवाला ग्लास, अनि तिम्रो त्यो कति एउटा टिचर हुनुहुन्थ्यो कि हाम्रो स्कुलमा हो कि कलेज दुइटामा एउटामा, मलाई ठ्याक्कै यादै भएन।
Oh.
He literally had to के अरे यसरी के यसरी पढ्थ्यो कि, हो यसरी नै पढ्थ्यो कि।
We had one of those teachers.
सो उनीहरूलाई पनि त थाहा थिएन होला नि त पहिला। अब टिचर भए पनि मेबी उनीहरूसँग पैसा थिएन होला, या त के अरे अब त्यस्तो खालके छ भनेर नै थाहा छैन होला, या त
कति अगाडि हो, maybe it was not that, like LASIK was not that attainable त्यति बेला पनि खासै, अहिले भर्खर भर्खर।
सुरु नै भइरहेको। त्यही त, अब त्यति बेला त्यो फेसिलिटिज पनि थिएन होला, या त whatever the reason is, होइन?
Yeah.
भन्न खोजेको आफ्नो हेल्थसँग चाहिँ खेलवाड त हुँदैन थियो होला नि त, होइन?
Yeah, definitely.
So यस, अब यो कुरा गर्दा गर्दा अब कति लामो कुरा गरिसक्यो हामीले, यहाँभन्दा उता, उताभन्दा यता, होइन?
हो
कति धेरै कुरा गरिसक्यो। I just wanted to talk about your के अरे बाँकी समाचार क्या।
हो र।
किनभने it was a hell of a show, जुन चाहिँ सोले गर्दाखेरि चाहिँ अलिकति इम्प्याक्ट चाहिँ परेको थियो है।
Thank you.
किन भन्दाखेरि जो मान्छेहरूलाई नेपालको हेडलाइन्सको बारेमा नै थाहा थिएन, उनीहरूले at least they know like हुन्छ नि, ए नेपालमा चाहिँ यस्तो भइरहेछ है भनेर क्या।
So नेपालको हेडलाइनै थाहा नभएको मान्छेमा एउटा म पनि पर्छु, होइन?
Why did you guys stop?
म पहिले न्युज पढ्दै पढ्दिनँ थिएँ। यस्तो भयो, बाँकी समाचार we did about दुइटा सिजन कुकिरङको च्यानलमा, but the thing is channel was not ours, right? अनि अब जसको च्यानल थियो उहाँहरूले च्यानल बन्द गर्ने भन्ने डिसिजन लिनुभयो, होइन? सो त्यस पछाडि we didn't have a channel to go. So कुकिडङमा start गरेको ऊ थियो, हाम्रो आइपी मात्रै थियो। So the YouTube channel belong to someone else. So अब इमिडिएटली त्यो च्यानल बन्द हुने बित्तिकै इमिडिएटली हामीले आफ्नो च्यानलमा हाल्न थालेको थियो भने पनि अब it would be work from जिरोबाटै सुरु गर्नु पर्थ्यो। तर अब त्यही टाइममा गरेको भए पनि अब अहिलेसम्म कन्टिन्यू भइरहेको थियो नै होला, होइन? Then we got an offer to do it on AP1 TV. So we thought like zero viewers भन्दा AP1सँग अलिकति भ्युवर्ससिप छ, maybe it would be helpful. So we did that on AP1 and third season भयो। एन्ड then television experience चाहिँ मलाई खासै, हामीलाई चाहिँ खासै रमाइलो चाहिँ भएन, because we could say everything we want to say when we were on YouTube, and then टेलिभिजनमा, नेसनल टेलिभिजनमा गइसकेपछि एक किसिमको सेन्सर, एक किसिमको उसमा चाहिँ बस्नुपर्छ, क्लजहरूमा चाहिँ बस्नुपर्छ।
YouTube censor हुन्छ।
So we didn't like that, किनकि the main हामीलाई गर्न रमाइलो लागेको नि हामी जसलाई पनि जे पनि भनिदिन्छौँ अनि we don't keep any filter, we'll be brutally honest भन्ने थियो। त्यो चाहिँ अलिकति थोरै हरायो, धेरै त हराएन, होइन? We try to sneak in as much as possible. हामी एकदमै स्निकी भएर हुन्छ नि। सो खासै धेरै चाहिँ होइन, तर पनि त्यो फिलिङ हुन्छ नि अलिकति चाहिँ रेस्पोन्सिबिलिटीमा भन्दा ठिक होला र होला, त्यो चाहिँ we didn't like it. So अहिले चाहिँ त्यही नै डिस्कसन छ कि अब गऱ्यो भने कहाँ गर्ने त वाला चाहिँ एकदम धेरै छ
Yeah, you can के अरे started from your YouTube channel because के अरे you have been के अरे doing a lot of videos.
है।
अब अहिले चाहिँ गरेको छैन तिम्रो आँखाको सर्जरीले गर्दाखेरि।
त्यो पनि हो। Oh, I'll start shooting from next week.
उसले एउटा भिडियो पनि राखेको थियो, किन चाहिँ मैले भिडियोजहरू नराखेको त भनेर।
I got literally 3 messages, but it felt so special. 3 people that I don't know personally were watching my videos, and मेरो भिडियो आएन एक महिनासम्म, and they were like, कहाँ गयो त योजना? It's special कि कस्तो नबुझे।
हो होइन, it's like के अरे धेरैजनाले भन्नु पर्दैन कि, तिनजनाले या त चारजनाले मात्र त्यो एउटा पोजिटिभ कुरा या त भनौँ न एउटा बुस्ट मात्रै दियो भने पनि it feels nice and हुन्छ नि, ए अँ एकदमै पोजिटिभ एनर्जीको अगाडि बढ्न सक्छ नि त।
It's really special. Literally 3 people. Oh, I was doing something वाला त्यो हुन्छ। That's why I put out a video. Like, I felt like I owe them an explanation. I was like, guys, मैले अब्यान्डन चाहिँ गरेँ होइन।
तर के अरे, I really विस के अरे बाँकी समाचार चाहिँ आओस् भनेर।
है। सो स्टिल डिस्कसिङ के कहाँ गर्ने, के गर्ने। अनि we always wanted to do it with live audience के। सो बाँकी समाचारको इन्सपिरेसन भनेकै विकेन्ड अपडेट हो नि त। सो एसएनएलको विकेन्ड अपडेटबाटै हामीले यो नेपालीमा गरौँ भनेर नै गरे हो नि त। सो विकेन्ड अपडेटको big part is it's done in front of an live audience, so we always wanted do in live audience. पहिले पनि हामी फर्स्ट टाइम गर्दाखेरि पनि यो लाइभ अडियन्समा गर्न पाए त कस्तो रमाइलो हुन्थ्यो होला, लाइक किनकि लाइभ रियाक्सन हुन्छ अनि प्लस we stand-up comedians हो कि, we love live audience होइन। हामी जे जोक पनि we want instant reaction नि त। अनि क्राउडको अगाडि गर्न पाए त क्या रमाइलो। सो अहिले चाहिँ त्यही, every time we discuss about बाँकी समाचार, we like एक त फर्स्ट कुरा कहाँ हाल्ने, अनि किनकि अब like we will be starting from zero viewers, like zero subscribers नि त। अहिले बाँकी समाचारको लागि नयाँ ऊ नै खोले पनि त्यो। अनि प्लस लाइक अब तिनवटा सिजन गरिसक्यो, फोर्थ सिजन गऱ्यो भने त लाइभ अडियन्स चाहिँ चाहिन्छ होला होला त्यो त्यो चाहिँ रहर हो।
So sponsors, if you are really interested in stand-up comedy or हुन्छ नि, if you really think हुन्छ नि they have the के अरे potential to do such के अरे shows भने चाहिँ प्लिज प्लिज प्लिज, अब स्ट्यान्डअप कमेडियन्सहरूलाई लाइभ अडियन्स मात्रै होइन कि पैसाको पनि जरुरत हुन्छ obviously, because
खाँचो हुन्छ, so that we can pay them to laugh.
not just that हुन्छ नि, अब यस्तो यस्तो मान्छेहरू छ, अब बिचरा उनीहरूलाई अब खानु पर्यो होइन, खानु पर्यो, देखाउनु पर्यो नि त अलिकति होइन, लम्बु देखाउनु पर्यो मान्छेहरूको माझमा चाहिँ, एटलिस्ट क्राउडहरूले देखोस् न त होइन।
यस्तो यस्तो मान्छे। यस यस प्लस भर्खरै 90,000 खर्च भएको छ।
90,000 खर्च भएको छ, त्यो पनि रिकभर हुनु पर्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ and if Yellow Works can be help होइन, we are really hoping like हुन्छ नि तपाईँहरूलाई तिमीहरूलाई चाहिँ के हेल्प चाहिन्छ भने चाहिँ we are always there.
Yes. That's nice.
We can just always sit down and के अरे plan for it है।
Definitely. Thank you so much. That means a lot, actually.
अब लाइभ अडियन्स चाहिँ थाहा भएन, 1 2 3 4 5 पाँचजना अडियन्स चाहिँ ल्याइदिन सक्छु म, अनि क्यामेरा र यिनीहरू सबै सेटअप गरिदिन सक्छु म।
Thank you. That means a lot, actually. Yeah.
So यो भन्दा भन्दै बाँकी समाचारको एउटा उ दिउँ न त हामी, एउटा टपिक दिन्छु नि त म तिमीलाई।
के?
के थाहा छ टपिक चाहिँ के थाहा छ?
ओहो।
के अरे नेपालमा जो जसलाई चाहिँ मापासेमा समात्यो रे होइन, अनि त्यसपछि यस्तो रोड यस्तो लेनहरू यस्तो कट गरिरहेको बेलामा समात्यो रे होइन, उनीहरूलाई चाहिँ त्यहीँ गएर क्लास लिन्थ्यो नि त, क्लास लिनु पर्थ्यो द्याट हुन्छ नि, एकदम एउटा भिडियो बनाएको हुन्छ। तिमी पढेछौ?
केमा class? I don't drive.
Oh, she is under age, उसँग लाइसेन्सै छैन अरे।
आमा, I don't drive because म राम्रोसँग हिँड्न पनि आउँदैन होइन। म ठोकेको ठोके हुन्छु, लडेको लडे हुन्छु। सो I was like एक्लै नै लड्दा ठिक हो, यो बाइकसँगै लड्यो भने चाहिँ I don't think म उठ्नेवाला छु। म धेरै हिँड्दा पनि हिँड्दिनँ, म प्यासेन्जर प्रिन्सेस हो होइन, म धेरै हिँड्दिनँ। मलाई कहिलेकाहीँ म हिँडिरहेको छु भने पनि म यति नराम्रोसँग हिँडिरहेको हुन्छु, मलाई लाग्छ म हिँडेको देखेर ट्राफिकले मलाई रोक्छ। अनि मसँग ड्राइभर लाइसेन्स छैन, सो चिट काट्नु छ, त्यसले मेरो नागरिकता च्यातिदिन्छ,
पाल बनाइदिन्छ।
प्वाल, नागरिकतामा प्वाल बनाइदिन्छ।
सो के गर्छ भन्दाखेरि चाहिँ त्यही के भन्छ, के ठाउँ भन्छ अरे त्यो क्लास लिने ठाउँलाई?
क्लास बगखानामा।
बगीखाना। बगीखानामा चाहिँ, बगीखाना भनेको चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ पुलिसहरूले जो जसले चाहिँ ट्राफिक नियमहरू चाहिँ पालना गरेको हुँदैन उनीहरूको लागि चाहिँ एउटा ठाउँ हो कि चिट काट्छ। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा यस्तो रुम जस्तो हुन्छ, अनि त्यो रुममा चाहिँ यत्रो टिभीमा भिडियो देखाउँछ कि हामीले चाहिँ ट्राफिक नियम पालना गरेन भने चाहिँ के हुन्छ त, कन्सिक्वेन्सेस के के हुनसक्छ त, एक्सिडेन्ट हुनसक्छ, के हुनसक्छ होइन, त्यस्तो खालके चाहिँ 1 घन्टाको क्लास दिन्छ कि।
भिडियो देखाउँछ। अँ अँ के हुन्छ? क्लास।
सो अहिले चाहिँ त्यो नगरिकन चाहिँ अब के गर्न लागेको छ भन्दाखेरि चाहिँ भलन्टियर बनाइदिने कि, ट्राफिकहरूसँग नै ट्राफिक नियम पालना गर भनेर चाहिँ भलन्टियर बनाइदिने। सो यसको बारेमा के भन्नु छ त बाँकी समाचारलाई?
बाँकी समाचार। Can you give me the headline?
बाँकी समाचारको
Can you give me the headline? What is the headline?
okay Headline ल पखाइ त।
मतलब एउटा एउटा लाइनमा भन्नु पऱ्यो भने।
एउटा चाहिँ के छ भन्दाखेरि हेडलाइन चाहिँ भनेर 6 आवर्स अगो चाहिँ होइन, रुटिन अफ नेपाल बन्दले एउटा लेखेको छ, मापासे ओभर स्पिड लाइसेन्सहरूको ट्राफिक रुल ब्रेक गर्ने 1302 जनाले हिजो ट्राफिक भलन्टियरिङ गरेका छन्।
मापसेमा पक्राउ परेकाहरूले।
मापासे ओभरस्पिड लाइसेन्सहरूको ट्राफिक रुल ब्रेक गर्ने 1302 जनाले हिजो ट्राफिक भलन्टियरिङ गरेका छन्।
एक त I don't get it, यो के अरे, रक्सी खाने मान्छेहरूलाई किन भरोसा गरेर भोलिन्टियर गर्नलाई? I don't think जसले रक्सी खाएर बाइक कुदाइरहेको छ, त्यसलाई अरू कुनै रेस्पोन्सिबिलिटी किन दिइरह हामीले, होइन? बट नेपाल नेपाल हो।
So do you think it's right or wrong के?
ए होइन, अब के अरे रुल ब्रेक गर्नेहरूलाई केही किसिमको पनिसमेन्ट त हुन्छ। लाइक अरू ठाउँमाहरू पनि you get to do, like you have to do community service, so त्यही हिसाबले ठिकै छ। I didn't like the phrasing they did earlier कि के अरे, महिला ट्राफिक प्रहरीहरूलाई चाहिँ 4 दिनको महिनामा बिदा अनि उहाँहरूको सट्टामा चाहिँ त्यसरी फ्रेजिङ गरेको थियो। अनि I didn't like it at all because that feels like they kind of looking down upon महिला प्रहरीहरूको कन्ट्रिब्युसन, लाइक उहाँहरूको ड्युटी अर के अरे, ट्राफिक प्रहरीहरूकै ड्युटी पनि। It's not something that anyone can just do and like come and do, right? So त्यो फ्रेजिङ चाहिँ मलाई मन परेन, होइन? Could be a different, like separate things, and it's okay, it's good. Like सरसफाइ पनि गर्न लगाए हुन्छ। They don't have to work in traffic, like बाटो सफा गर्न लगाइदिने, लाइक स्याटरडे के अरे, फोहोर मैलाहरू उठाऊ, प्लास्टिकहरू उठाऊ, अरू क्लिन डस्टबिन्सहरू क्लिन गरिदेऊ, त्यो गर्दा पनि हुन्छ लाइक।
तर यस्तो पनि छ, मलाई चाहिँ के अरे ठिकै हो जस्तो पनि लागिरहेको छ, किन भन्दाखेरि रुल ब्रेक गरिरहेको छौ तिमीले, अनि त्यही रुलमा नै बसेर तिमीले कोही केही चिजलाई भलन्टियर गरिरहेको छ भने at least you will learn something. And पछि त्यो लर्न मात्रै नभएर कस्तो भन्दाखेरि त्यत्रो बेर, होइन, घाममा, घामको तल तिमीले काम गरिरहेको छौ, then you will realize कि ट्राफिकहरूले चाहिँ कति धेरै मिहिनेत गरिरहेको छ, उनीहरूले चाहिँ कति धेरै टर्चर सहिरहेको छ।
घाममा।
हामीले जतिखेर पनि हुन्छ नि, ए यो ट्राफिकहरू यस्तो छ हुन्छ नि, पैसा लिन्छ या त हुन्छ नि घुस लिन्छ या त यिनीहरूको केही कामै छैन, यस्तो अल्छी हुन्छ भनेर कतिजनाले चाहिँ भनिरहेको पनि थियो, होइन? मैले पनि कतिवटा ठाउँहरूमा भनेको छु, लाइक हुन्छ नि, ए काम छैन यिनीहरूको भन्ने टाइपको, होइन? तर when you के अरे रियली सी, लाइक हुन्छ नि, डिप डाउन तिमीले हेऱ्यौ भने त्यत्रो घाममा भनौँ न, त्यत्रो लुगा लगाएर, त्यत्रो बुट लगाएर हुन्छ नि, त्यत्रो बेर कोही मान्छे उठिरहेको छ। अब हाम्रो ट्राफिक लाइट कहाँ चाहिँ बल्छ भन न?
राम्रोसँग बल्दैन।
होइन, राम्रोसँग बल्दैन। त्यो ट्राफिकलाई म्यानेज गर्न भनेको it's not a के अरे स्मल थिङ टु do के, होइन? दुई तिनजना मान्छेहरूलाई क्लासरुममा हामीलाई के 20जना 30जना बच्चाहरूलाई त हामीलाई म्यानेज गर्न गाह्रो भइरहेको बेलामा त्यत्रो ट्राफिक उनीहरूले म्यानेज गर्दाखेरि कति धेरै स्ट्रेस्ड आउट हुन्छ होला। एन्ड कहिलेकाहीँ चाहिँ उनीहरूले रुडली बोलिरहेको बेलामा पनि I feel like हुन्छ नि, रुड बोल्नु पनि स्वाभाविकै हो, because हुन्छ नि, you are so irritated, you are so frustrated, अनि त्यो गर्छ होला भनेर।
हामी एकछिन ट्राफिकमा स्टक भयो भने कति रिस उठ्छ, and they're always on traffic, like they're always on the road.
कति रिस उठ्छ।
तर I think the people who drink and drive like break traffic rules don't do it के अरे because they don't have regards on what traffic पुलिसको duty. It's just that they do it out of habit, like drink गर्ने मान्छेले ड्रिङ्क गरेर ड्राइभ गरिरहेको हुन्छ। I think यो पनिसमेन्ट वर्क्स मोर because पहिलाको पनिसमेन्ट टु इजी थियो, एक घन्टा बस्थ्यौँला नि त वाला थियो।
हेरिदिउँला नि त भन्ने
हेरिदिउँला नि त भन्ने थियो, होइन?
अहिले त गएर नै
काम to go and like do some physical labor. I think त्यो चाहिँ एकदम त्यो हिसाबले चाहिँ
त्यो गऱ्यो भने चाहिँ ए अँ ए यार, अँ मापासे गएर त जानु हुँदैन यार, त्यहाँ गएर यस्तो खट्नुपर्छ, एक घन्टा मात्र भए पनि खट्दाखेरि कति गाह्रो हुन्छ भन्ने टाइपको के।
तर अब मान्छेहरू एकदम उ छन् है, नेपाली मान्छेहरू एकदम चुतिया छन्, होइन? मापसे गएर पक्रिने अनि भोलि ट्राफिक बनाएर घुस लिने।
ट्राफिक पुलिसको लुगा लाउन मिल्दैन नि त।
मिल्दैन है।
त्यो यस्तो त्यो भलिन्टियरको त्यो ऊवाला ट्राफिकको त्यो ज्याकेट मात्रै हुन्छ नि, त्यस्तोवाला मात्र लगाउनु मिल्छ।
I was just kidding.
त्यो पनि भयो। म जस्तो मान्छे भएको भए चाहिँ ए मलाई पक्रेछ त, म झन् स्ट्रिक्ट भएर हुन्छ नि अर्को मान्छेलाई पनि
किन गरिस् त्यस्तो, किन स्पिडमा चलाइस् भनेर उसले त जेलमा हालिदिन्थ्यो। उसले त अरू केही अह, she'll be like यसलाई जेल लिएर
यसलाई कुखुरा बनाएर होइन।
मलाई चाहिँ अलिकति गाह्रो हुन्छ, मलाई त एङ्जाइटी पनि छ, होइन? हुन्छ, गए, जानु जानु, गइहाल्नु गइहाल्नु, छिटो जानु भनेर छोडिदिन्थ्यो होला म चाहिँ।
यो मान्छेले मेरो के अरे मुख देखिसकेको छ, अब मलाई के गर्छ।
मलाई लास्ट डर लाग्छ, I don't know why. म त हिँड्दा पनि एकदम एङ्सियस भएर हिँडेर आउँछु।
मलाई चाहिँ मनमा चाहिँ डर लाग्छ, तर म एकदमै जङ्गिहाल्छु।
हो।
I mean like जङ्गिन्छु, अनि त्यसपछि then I realise, ल सिट, यो त मभन्दा ठुलो छ या त हुन्छ नि, यो मान्छेले मलाई पिट्यो भने त लाइक नकड आउट हुन्छु म भन्ने टाइपको चाहिँ त्यो फिल हुन्छ। तर पनि हुन्छ नि, अब रियलाइज भइसक्यो त त्यो मुखमा त देखाउनु मिलेन नि त, न त झन् त्यसले हेप्छ नि त। अनि त्यो डराइ डराइ झगडा गर्छु, अनि घरमा आएर
म चाहिँ आफ्नो वेटले पनि होला होइन, I'm very tiny नि त, अनि त्यो भएर पनि I feel अलिकति विकर वान। अनि मैले चाहिँ सानोमा एउटा जडियाले खेदाएको थियो कि बाटोमा, लिटरली खेदाएको नै थियो, लाइक बाटोमा फर्किँदै थिएँ होइन, I don't remember के गरेर फर्किँदै थिएँ, ट्युसन गरेर फर्किँदै के थिएँ। त्यति बेला लोड सेडिङ एकदम हुन्थ्यो कि, अनि स्ट्रिट लाइटहरू पनि त्यस्तो धेरै थिएन हाम्रोतिर होइन, अनि लोड सेडिङ थियो, बाटोमा एक्लै हिँड्दा एकदम सुनसान थियो कि, अब गाउँको बाटोमा साँझ परेपछि सुनसानै हुन्छ होइन, ढिलो भइसकेको थियो। त्यो पछाडि एउटा जडिया जाँड खाएको मान्छे हुन्छ नि, मातेको मान्छे हिँडिरहेको थियो होइन। अब म अलिकति अब छेउछेउ छेउछेउ आइसकेको थिएँ कि, अनि नजिक नजिक आइसकेको थियो, अनि म अलिक छिटो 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 हिँड्दा त्यहाँदेखि एकदम मुख छाड्न थालेँ कि, अनि मुख छाड्दै ओइ ओइ गरेँ होइन, म त खुरुर कुदेँ, त्यसले च्याप्प यो मेरो ब्याग छोयो कि, I could feel like अलिकति ताने जस्तो, म त आँखा चिम्लेर यस्तो कुदेँ है, एकैचोटि कुदेँ, अनि ठ्याक्क अनि दुई तिनवटा घर भएको ठाउँमा आयो, अनि म त्यही सुई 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 हिँडेँ होइन। I think त्यो ट्रमा पनि हो है, मलाई अहिलेसम्म पनि I can't walk on street चुप लागेर एक्लै हिँडेर, एक त म सकेसम्म एक्लै हिँड्दिनँ है, एक्लै हिँडिरहेको छु भने कोही पछाडि हिँडिरहेको छ भने यस्तो डर लागेर आउँछ होइन, म चिचिरी चिचिरी हिँड्छु। अनि कहिलेकाहीँ एक्लै हिँडिरहेको छु, कहिलेकाहीँ बिजुलीलाई लिएर वकमा जान्छु कि, अनि मलाई बिजुलीसँग पनि भर छैन, यसले त के बचाउँछ मलाई, यो त भाग्छ होला, मेरो कुकुर मैले जस्तो हुन्छ नि जस्तो लाग्छ, बिजुलीलाई बोकेर भाग्छु कि म। अनि केही भएको पनि हुँदैन, म त यत्तिकै कोही मान्छे म एक्लै हिँडिरहेको छु बाटोमा, अनि कसैले बाइक रोक्यो भने पनि ला अब मलाई केही भन्न आँट्यो कि यसले वाला हुन्छ नि, मलाई बोलाउँछ कि वाला हुन्छ, म त कुद्छु।
ल।
अनि कहिलेकाहीँ त म लाइक कुदेको पनि छु, नर्मली मान्छे मेरो पछाडि कोही हिँडिरहेको छ होइन, तर स्पिड इनफ हिँडिरहेको छैन, अरूलाई पनि धेरै टाइम भइसक्यो यो मान्छे मेरै पछाडि हिँडिरहेको छ भने चाहिँ नि म अलिअलि गरेर कुदेको पनि छु। म लास्टै प्यारानोइड छु बाटोमा।
Why is it like, किन त्यस्तो? मेबी त्यो बाउ त्यो जडियाले गरेको इन्सिडेन्टदेखि हो कि त्योभन्दा अगाडिदेखि नै त्यस्तै थियो?
खोइ हो, त्योभन्दा अगाडि त मलाई याद छैन, मलाई त्यो इन्सिडेन्ट याद छ। अनि अहिलेसम्म बाटोमा हिँड्दाखेरि मलाई एकदम डर लाग्छ, खै आफै डर लाग्छ नि, I'm paranoid यत्तिकै पनि। सो
या के त्यही भएर कतिवटा कुराहरू चाहिँ पास्टमा भएको कुराहरूले गर्दाखेरि नै you will understand how you are today के, कसरी चाहिँ तिमी यो तिम्रो लाइफमा या त हुन्छ नि तिम्रो क्यारेक्टरिस्टिक्स चाहिँ किन यस्तो छ भन्ने कुरा चाहिँ तिमीलाई सिक्नु मन छ भने चाहिँ you have to like learn तिम्रो पास्टमा के भएको छ अरे के।
प्लस अनि त्यो पछाडि त्यति हुन्छ, अनि म डराएर भागेर आउँछु, अनि घर आउँछु, अनि अब भोलिदेखि त जिम जान्छु यार, because I don't feel strong enough to beat people नि त। अनि भोलिदेखि त जिम जान्छु यार, म त जिम जान्छु, म त स्ट्रङ हुन्छ, अलिकति वेट बढाउँछु भन्छ नि। भोलिदेखि like feel protected, feel around like people I find safe with and just like बिर्सिन्छु। अब जिम चाहिँ जानुपर्ने छ एक्चुली नै या, अब जिम जान्छु म कसम हो।
हो, जिम जानै पर्छ। हामी सबैजनाले आफू आफूलाई एकदमै प्रोटेक्ट गर्नुपर्छ।
यस,
सो यही भन्दै प्रोटेक्सनको कुरा गर्दा गर्दै चाहिँ अब it's time for us to के अरे गो होइन, we need to protect our के अरे अडियन्स।
okay, audiences,
so हाम्रो जुबाराको तर्फबाट चाहिँ so yeah, we have a small gift from Zubara.
best part. Thank you.
So तपाईँलाई चाहिँ पिरियड्समा चाहिँ प्रोटेक्ट गर्छ यसले,
Oh, nice.
Sanitary न्यापकिन्सहरू छ त्यसमा होइन।
Nice.
And I think you will really like it because it's not that itchy पनि छैन।
Okay.
मेरो पर्सनल रिभ्यू चाहिँ त्यो हो है।
Thinner, softer, simply better. Nice, nice, nice. Jubara. Are they new?
पहिला पनि थियो तर अहिले चाहिँ
Okay. It's the first time I've ordered them, but like really love the packaging and everything. Yeah, and looks like really good.
Packaging भन्दा नि यसको सेनिटरी प्याड्सहरू चाहिँ एकदमै नै राम्रो छ। It's like really soft and it's not itchy के।
Nice, nice. I'm actually PMSing अहिले थाहा छ।
ए हो,
Yeah, I'm waiting for my period.
Me too.
Thanks, nice.
कति दिन बाँकी रहेन?
It's like 2-3 दिन बाँकी होला जस्ट।
ए 2-3 दिन। मेरो चाहिँ एक हप्ता, मेरो चाहिँ एक हप्ता अगाडिदेखि नै भइरहेको हुन्छ कि।
एक हप्ता। अँ, मेरो चाहिँ एन्ड एन्डतिर आइसक्यो। You should have seen me 5 दिन अगाडि।
एक दिन अगाडि पनि म त्यस्तै नै थिएँ, त्यस्तै के भइरहेको थियो।
है, कति गाली गर्छु उसले यहाँनिर।
It's like मेरो एकदमै एकदमै धेरै चाँडै मुड स्विङ हुन्छ कि I can literally cry, I can literally scream, I can do anything any time के।
अँ है, नाइस।
तिम्रो पनि त्यस्तै हुन्छ?
म लास्टै त्यस्तो हुन्छ।
हुन्छ है।
त्यही भएर म खासै बाहिर जाँदिनँ होइन, स्पेसली पिएमएसको टाइममा म खासै बाहिर निस्किनँ, because I don't want to ruin other people's mood because I was cranky होइन, but I get cranky a lot, like एकदम धेरै। But I think I have a smooth period यसपालि।
सो देख्यो, म जस्तो मान्छे अरू पनि भेट्टायौ नि तिमीले।
तिमी पनि त्यस्तो गर्छौ? I think it's the height thing.
Yeah, maybe हामी दुईजनाको हाइट पनि सेम रहेछ कि।
हामी सानो सानो मान्छे भएर होला हामीलाई एकदम धेरै रिस उठ्ने।
यस्तो होला, ठुलो ठुलो मान्छेहरूको चाहिँ एकदमै फ्लो नै त्यही अनुसार हुन्छ होला, सानो मान्छेहरू
अँ, रिस यसरी फैलिन्छ नि त, अनि एकदम डाइल्युट हुन्छ क्या रिस।
हो, अनि यो सबै यो एउटै ठाउँमा त हुन्छ नि, एउटै पोइन्टमा त हुन्छ नि त, अनि त्यही कारणले गर्दा त्यो यतिकै रिभल्भ भइरहेको हुन्छ क्या।
हामी सानो बडी छ होइन, एकदम कन्सन्ट्रेटेड रिस हुन्छ। अँ, yeah, makes total sense. We should Google this.
या, तर क्यान्सर चाहिँ हुनु भएन होइन।
Yeah.
So anyway, thank you so much Yojana for coming here and talking shit.
Thank you so much.
So yeah, I hope.
Hey, we did some productive guff. Yeah, hopefully.
तिमीलाई कस्तो लाग्यो त्यो podcast?
मलाई एकदम रमाइलो लाग्यो। लाइक एक त म एक महिना पछाडि घरबाट बाहिर निस्केको होइन, it's already very fun. बाटोमा चाहिँ म एकदम एङ्जाइटी भइरहेको थियो मलाई, अँ कति धेरै मान्छे भइरहेको थियो, but this is the close space and I really feel like cozy and safe.
Safe.
So yeah, it's fun.
Okay, thank you very much for coming here and talking with us. र यही भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.
Thank you so much. Thank you, Jubara.
See you on the other side.
You gonna die?
घन्टा A
You gonna die? And Ghanta too.
ल बाई।
Bye.